होइन, क्षमता हुँदैन के। मैले 420मा किने हो, क्षमता हुँदैन क्या मान्छेको।
प्रकाश सर, हजुरले एउटा क्वेसन सम्भवतः कसैले सोधेको छ। सरले यो मार्केटको टेक्निकल एनालाइसिसहरू अथवा मार्केट सम्बन्धी कतै ट्रेनिङ, इन्टरनेसनल नेसनल ट्रेनिङहरू लिनुभयो कि सेल्फ स्टडी हो sir?
Technical analysis oh, where is technical analysis? के हो technical? What do mean by technical analysis? धर्का तान्ने is technical analysis? Resistance यति र उति छ भने is that the technical analysis? Do you think that is the technical analysis? This is the man coined word.
No.
यी सेयर मार्केटका यो नेपालीले गरे होइनन्, यी सबै ती जुन ठुला विकसित स्टक मार्केटका खेलाडीहरूले टेक्निकल एनालिसिस भनेर त्यो शब्दावली बनाएका चिज हुन्। There is no science on it, there is no science on it, there is no technical on it. Technique छैन।
Yes, you are right, sir. But I mean, how you become a professional trader or stock investor with training or without training?
होइन,
Your self study or you?
मलाई I don't differentiate between traders and investors because both have the same objective. पैसा बढाउने हो, आफ्नो पैसा चाहिँ 1 करोड हालेको छ भने त्यसलाई 1.5 करोड बनाउने हो। Both have the same target, same aim. अब कहिले ट्रेडरले पुर्याउँछ, कहिले इन्भेस्टरले पुर्याउँछ। त्यो भएर I don't differentiate and I don't categorize myself as a pure investor. मैले एक फेर किने छोडिदिएँ, अब छोडिदिएँ, अब त्यसपछि मलाई मतलब छैन, म आइरहँदा म पछि जति आउँछ आउँछ भनेर म त्यस्तो खाले इन्भेस्टर नै होइन। I am not that because I am active here. I am active means मैले I am spending my time, so I need to get my salary from this job. हो, मेरो वर्क type चाहिँ work life चाहिँ work time चाहिँ अलिक कम छ भनौँ, 4 आवर्स हो, 4 आवर्स हो।
So I mean,
That means 20 hours a week, 20 hours a week त I give full time नि।
sir, I mean say, have you got any training or you are the भुइँफुट्टा?
त्यहाँमाथि मैले त्यो टिएमएस बाहेक पनि त काम गर्छु, त्यसमा टिएमएस बाहेक पनि त काम गर्छु नि। यसो पढ्ने गर्ने यतै पढिन्छ, यताउता त्यसो पढिन्छ।
है, होइन प्रकाश सर, हजुरले ट्रेनिङहरू चाहिँ लिनुभयो कि भएन भन्न खोजेँ क्या मैले। अब विदेशतिर गएर कतै ट्रेनिङ लिनुभयो कि भएन कि अथवा आफै सेल्फ स्टडी हो भनेको क्या मैले चाहिँ, त्यो मात्रै भनेको।
ए ट्रेनिङ मलाई त्यो ट्रेनिङै छैन त के लिने हो? युनिभर्सिटीमा पढाएको, कतै युनिभर्सिटीमा पढाउँछ भने म पढ्न चाहिँ जान्छु।
ग्रेट।
म यो पुतली सडक युनिभर्सिटी यस्ता यस्ता यी कोठे ट्रेनिङहरू I don't trust. कति भन्ने हो एउटै कुरा।
दाइलाई भर्ना लिँदैन अब ट्रेनिङमा, कलेजमा।
मलाई युनिभर्सिटीमा यो कोर्स चल्छ भने म जान्छु पढ्न, जहाँ पनि जान तयार छु। ल
भर्ना लिए पो जानुहुन्छ त, भर्नै लिँदैन दाइलाई।
किन नलिने हो? ल हेर, मैले त्यो इन्ट्रेन्स इक्जाममा क्वेसन यस्तो त सोध्ने होला नि। अब यो टेक्निकल एनालिसिस भने यस्तै त्यो who was Bollinger, when was Bollinger born, यस्तै यस्तै सोध्ने त होला नि।
दाइ क्लासरुममा छिर्नु हुँदाखेरि के हुन्छ भने नि, बसिरहेको स्टुडेन्टहरू जुरुक्क उठेर गुड आफ्टरनुन सर भन्छन्, अनिखेर को गाह्रो पर्छ नि त उसलाई।
तर प्रकाश सर आरएसआई चाहिँ हेर्नुपर्छ है, चन्द्रगिरीको आरएसआई 77 छ है।
फेरि अर्का आयो आरएसआई हेर्नुपर्छ,
आरएसआई चाहिँ 60 भन्दा माथि 70 भन्दा माथि भएका स्टक मात्रै हेर्ने हो।
फेरि आरएसआई लिएर आयो प्रकाश दाइको छेउमा।
कि 25-30 झरेको आरएसआई होइन प्रकाश सर?
ल गङ्गालजी, अब खोइ म अब तपाईँहरू नै जान्नु भएको छ सबै चिज, तपाईँहरू नै भन्नुहोस्।
त्यो बिचको त्यो 50-40 तिरको आरएसआई त बकवास हुँदो रहेछ, कहिले स्टक चल्दै नचल्ने।
विज्ञ सरहरू नमस्कार नमस्कार सरहरू।
ल जस खुसी नै नमस्कार। तपाईँ चाहिँ कङ्गालबाट मङ्गल बन्नुभएछ, त्यसैमा खुसी लाग्यो मलाई। केही न केही तपाईँको पोर्टफोलियो नै सुधार भएकै मैले महसुस गरेँ। Am I right?
दाजु यो चाहिँ होइन दाजु, हजुर चाहिँ नि रोङ हुनुहुन्छ दाजु। यो पोर्टफोलियो सुधार भएको होइन, यो के को ठाउँमा एम मात्रै राखेको दाजु, अरू केही परिवर्तन भएको छैन दाजु। यो चाहिँ स्पेसल्ली प्रकाश दाजुकै चाहिँ नि दबाबमा र प्रभावमा परेरै यस्तो हुन पुग्यो। यो चाहिँ नि केलाई एम बनाएको मात्रै हो दाजु।
होइन, अब यस्तो रन्किया बेलामा तपाईँको पोर्टफोलियो बढ्यो भने what are you holding, के चिज समातेर बस्नु भएको छ ल भन्नु नि त।
दाजु गाह्रो छ दाजु।
यो गाह्रो छ धेरै।
अब एभरेस्ट ब्याङ्क मात्रै बोकेर त बस्या होइन होला त, कि एभरेस्ट ब्याङ्क मात्रै बोकेर बसे, एभरेस्ट र साना किसान मात्रै बोकेर बस्या हो? अरू पनि होलान्, एक दुईवटा हाइड्रो नि होलान्।
साना साना किसान पनि बढ्ला नि दाजुले, साना किसानको नाम ल्याएदेखि त्यो बढेर होइन।
बढ्छ त भनिरहेको छु त, बढ्छ त भनिरहेको छु। मैले त 796मा अस्ति पनि किनेको छु त, अस्ति पनि किनेको छु 796मा 2800 किता किनेको छु।
ओके ओके दाजु, ठिक छ ठिक। अब बढ्ला नि दाजु, बिएफआइसको पालो आउला, सबै कुरो बढ्ला।
बढ्छ भने त्यो बढ्छ, पछि पुग्छ क्या त्यो, नभए नि यसको ढुक्क छ क्या, यसमा ढुक्क, यसमा चिन्ता लिनु पर्दैन।
हजुर दाजु, अर्कोमा कमाएको त एउटोले कमाएको अर्को लगिदिन्छ, यो चाहिँ सालो डालो उही उही हुँदो रहेछ।
अब यसको त लान त सक्दैन नि त, यो सानो किसानको त यो नकमाए पनि भएको त लान सक्दैनन् नि त।
हो हो। हो दाजु, एकदमै एकदमै।
सिबिबिएल यता यता यो किन्यो भने त भएको त लान सक्दैनन् नि यिनीहरूले,
यो प्रकाश सर साना किसान भन्दा बरु छिमेक चाहिँ अलिअलि चले चले जस्तो गर्छ।
हो हो।
यो साना किसान चाहिँ एउटा ठाउँबाट माथि जाँदैन न तल जाँदैन, केही पनि गर्दैन।
केही नि गर्दैन। त्यो थाहा छ मलाई थाहा छ।
छिमेक त अलिअलि 100 रुपियाँ 150 रुपियाँ त तानिरहेछ अलिअलि त।
तर यो डिभिडेन्ड सिभिडेन्ड गर्ने बेला 1000 पुग्छ क्या, त्यति चाहिँ मलाई पनि थाहा छ। बुल आए पनि नआए पनि यो डिभिडेन्ड डिक्लेयर गर्ने त बुक गर्ने यतातिर 1000 पुग्छ।
एभरेज जस्तै सानो किसान र एभरेज दुइटै उस्तै छन् नि।
बरु
दुइटै उस्तै हो, सानो किसान र मैले छिमेकलाई मैले छुट्याएको छैन, दुइटै उस्तै हुन् क्या। यिनीहरू यस्तै ल्याङल्याङ गरेर बस्यो वर्षभरि, अनि त्यो डिभिडेन्ड आउने बेलातिर चाहिँ अलिकति बढ्छन्। अब त्यो क्याप नलागेको भए चाहिँ यिनीहरू आजको मूल्यमा पाइने स्क्रिप्ट होइनन् होइन। अब त क्यापले गर्दा यिनीहरू पेलिएर बस्नु परेको छ। अब त क्याप पनि खुल्छ नि कुनै दिन, अहिले नखुल्ला। अब त कम्पनीले चोरेर खाएर भागेको छैन के अरे, कम्पनीको रिपोर्टमा देखिएकै छ, अहिलेसम्म आजसम्म रिपोर्टमा देखिएकै छ तिनीहरूले कति छ कन्तुरमा भनेर। अब त्यो कन्तुरै जिरो भएको, डर लाग्नेले कता ऊ कर्णाली ब्याङ्क जस्तो भएको अब डर मान्नु पर्ने थियो। यिनीहरू त कर्णाली ब्याङ्क हुनेवाला नै होइनन्, केआरबिएल हुनेवाला नै होइनन्। अब यिनीहरूको त एकदम प्रोभन ट्र्याक रेकर्ड छ, माइक्रो फाइनेन्सको पिताहरू नै हुन्, पितामह पिता पिता पितामहहरू नै हुन् यिनीहरू त। यो तिन चारवटा त होइन, यो निर्धन उत्थान, सिबिबिएल यो भनेको अब निर्धन उत्थानमा हावा खाइगयो, अब यिनीहरू पनि नखाला भन्न त सकिँदैन। तर त्यस्तो चाहिँ देखाएको छैन छिमेक र यसमा चाहिँ निर्धन उत्थान नै अब साँच्चै भनौँ भने त यिनकै कन्टेम्पोरेरी हुन् क्या। निर्धन उत्थान, छिमेक, साना किसान र यिनीहरू चाहिँ कन्टेम्पोरेरी हुन् खासमा। निर्धन उत्थान किन बिग्रियो त्यो चाहिँ मलाई थाहा भएन, किन बिग्रियो आफ्नो छँदा छैन, अनि किन बिग्रियो नभए यिनीहरू निर्धन उत्थान राम्रो हुनुपर्ने चिज हो के, यिनीहरू फादर अफ the पिता पितामह हुन्।
बिग्रियो होइन दाइ, पैसा नउठ्यो, पैसा नउठ्यो पैसा नउठ्या हो दाइ, नराम्रो त के हुनु र, उठिहाल्छ नि पैसा।
ए पैसा नउठ्या हो।
पैसै नउठ्या हो दाइ, प्रायः जस्तो मधेसतिरको पैसा नउठ्या हो क्या, मधेसको यो छेउछाउको पैसा नउठेर हो। धेरै भयो नि त ब्रान्चहरू पनि, अलि छिमेकले अलि टाइट गर्थ्यो, उसले अलि लुज गर्थ्यो, त्यति मात्रै फरक त नि निर्धनले पैसा उठिहाल्छ नि, कहाँ जान्छ र त्यो पैसा।
पैसालाई उठाउनु पर्छ, सधैँ बसालेर हुँदैन, पैसा उठाउनु पर्छ दाजुहरू। नयाँ पैसो पनि ल्याउनु पर्छ बजारमा, पटपट पड्किने पैसो, नयाँ पैसो। दसैँमा नयाँ पैसो छापियो भने त्यो पैसो चाहिँ नि मार्केटमा ल्याउनु पर्छ, बजार पर्छ।
सानो किसानलाई त अलिक मर्जले बिगाऱ्यो कि प्रकाश सर, पहिले त छिमेकभन्दा पनि खत्रै थियो। कि आरएमडिसी भन्ने के थियो?
साना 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 किसान निर्धन उत्थान नामै चाहिँ नि अलिकति सोच्नुहोस् त, नाम उप यसो विश्लेषण गर्नुहोस् त, निर्धन उत्थान अब चाहिँ किन?
छिमेकभन्दा 200 रुपियाँ महँगो हुने कम्पनी हो कि सानो किसान, आजभोलि 100 रुपियाँ सस्तो हुन थाल्यो।
बिजोग ठिक छ।
यसो हुन्छ तपाईँको होलसेल र रिटेलमा फरक के हुन्छ भन्दाखेरि, अब होलसेलको अहिले ब्याजदर घट्या छ, उसले सस्तोमा लगानी गर्नु पर्यो।
अनि
अब रिटेललाई चाहिँ ब्याजदर घट्यो भने मुनाफा बढी आउँछ, होलसेललाई ब्याजदर घट्यो भने मुनाफा कम आउँछ। त्यो क्यालकुलेसनले पनि अलिकति फरक पार्छ।
ओके, अब भोलि चाहिँ नि कुन हाइड्रो
फेरि साना किसानको त्यस्तो बिग्रेको पनि त छैन त्यति साह्रो।
साना किसान किन बिग्रिनु?
होइन, छैन छैन छैन, सबै बढ्छ नेपाल हो।
आरएमडिसी पनि किन बिग्रेको थियो र? खालि डुप्लिकेसनको पैसाले गर्दा यिनीहरूको आरएमडिसीले पनि अब सहकारीहरूलाई नै त दिने हो नि पैसा। साना किसानले पनि साना किसान सहकारीहरूलाई बढी फोकस गरेर अरू साकोसहरूलाई दिने हो पैसा, अनि त्यसपछि लघुवित्तहरूलाई दिने हो। अब यसमा त्यही हो कुरो। अब खास पैसा नउठाए पनि अवस्था हो तपाईँको, ब्याजदर सस्तो भएको हो, त्यही हो खास कुरो।
बढ्ला नि, बिस्तारै बिस्तारै बढ्ला नि। अब भोलि चाहिँ नि कुन हाइड्रो किन्ने कुरो आयो?
सहकारी राम्रो हो, सहकारी राम्रो हो।
बुलसर
सहकारीहरूबाटको पैसा राम्रोसँग उठ्यो भने साना किसानको त राम्रो मुनाफा निक्लिन्छ।
हो।
सहकारीहरूमा लगानी छ नि त साना किसानको त बढी।
लङ टर्ममा त अब धेरै नै दिने कुरो आएको छ। धेरै लामो पनि नसोचौँ होला अब, किनभने विश्वयुद्ध चर्केको छ। भोलि चाहिँ नि कुन किन्ने त्यतातिर जाउँ सरहरू। हाइड्रो हाम्रो बुल सर भोलि कुन चाहिँ हाइड्रो किन्दा ठिक होला त बुल सर? के देख्नु भएको छ यहाँले? सबैजना हाइड्रोमै छन्।
भोलि किन्ने भनेको upper AKPL,
Okay, upper, okay, upper, okay, upper, okay.
SHEL
यो एकेपिएलमा कत्रो ठुल्ठुलो भोलामा आएको हो, किन फेरि बढ्दा नि बढ्दैन।
यिनीहरू हो। भोलिबाट यिनीहरू बढ्ने हो।
एकेपिएलमा चाहिँ राम्रै भोलम चाहिँ छन चाहिँ, त्यत्रो भोलम हुँदा पनि नबढाइ देख्दा चाहिँ दङ्ग लागेको छ।
बढ्दैछ बढ्दैछ, 240 35बाट 300 पुगेकै।
भोलिबाट बढ्ने श्रीगढी, अप्पर, एकेपिएल।
राम्रो भोलम देखाएको छु क्या मैले। अब मैले हेरेँ त्यो हुर्जा अनि रिडी यिनीहरू एउटै रेटमा छन् नि। यो त सिङ्गटी यिनीहरू एउटै रेट छन्।
होइन होइन, हुर्जा र रेडी एउटै रेटमा छैन है सन्जु बाबा। रेडी कहाँ माथि पुगिसक्यो?
त्यो 10-20 रुपियाँ तल थियो,
रिडी त
हँ?
10-20 रुपियाँ तल माथि छ।
उडिसक्यो त,
कहाँको 10 रुपियाँको 10% भन्दा नि माथि छ रुपियाँको कुरा गर्ने।
रिडी त 300 पुग्न थालिसक्यो, 40 रुपियाँ पाउनु 40।
होइन, अस्तिसम्म
हुर्जा
10 रुपियाँ।
बढाउँदो रहेछ, अहिले बढ्यो रेडी पनि।
रिडी हुर्जाभन्दा 15 रुपियाँ सस्तो थियो अस्ति होइन, अहिले 40 रुपियाँ महँगो भयो होइन, 55 रुपियाँले जितिसक्यो, 55।
त्यही 10-20को फरक भइरहेछ। अब पालो सबैको आउँछ जस्तो लागेको छ हाइड्रोमा मलाई, यो मिड क्यापवाला जतिको।
तमुर।
पहिला यता सिद्धोस् न माथिको।
अस्ति एकेपिएल धेरै महँगो थियो, 30 रुपियाँ महँगो, अहिले एकेपिएललाई नै जित्यो रिडीले। यो तलले माथि, माथिलाई तल, यो प्राइज कसले कहाँ लग्ने भन्ने यहाँ नन स्टप कुदाइरहेछन् कि एउटैलाई। अहिले जसको पालो आयो त्यो बढी स्पिड कुदाउँछन् कि यहाँ त खेलै डेन्जर छ। सेम सेम हो, सँगै लगाउँ भने लग्दैनन् हेर्नुहोस् बजारमा।
लुते खेलाडी रहेछन् भने त्यो सँगै जाँदैन होला।
सानीमा हाइड्रो र बिपिसिएल, अस्ति बिपिसिएल उडायो, सानीमा तलको तलै थियो। अब आज बिपिसिएल चलेन, सानीमा 2 दिन चलाइसक्यो।
म आउँछु दाजु, एलेक्स दाजु, म चाहिँ नि आउँछु। मिज्यू यसो उहाँलाई म्यासेज पुऱ्याइदिनु पऱ्यो, म आउँछु। मसँग नजिकै नजिकै छु दाजुसँग। म अब कर्णालीबाट झर्दै गर्दा म छिर्छु त्यतातिर, भेट्छु म यो पटक। बरु यहाँ च्याटमा लेखौँ सरहरू, भोलि चाहिँ नि कुन चाहिँ नि हाइड्रो किन्ने यसो च्याटमा लेखौँ। अब माथि बोल्न त विज्ञ सरहरू त्यति अब पोजिटिभ सर एकजना, अरू त बोल्नु भएन।
भोलि किन्ने त्यो के भन्छ नि हाम्रो के सर भन्नु नामै बिर्सियो, कङ्गाल सर।
हजुर मङ्गल सर।
भोलि त्यो टाइममा हुन्छ नि कुन स्टकले कहाँ कुन लेभल भत्काएर माथि जान्छ, कुन कुन स्टक ट्रिगरमा आउँछ होइन, यो कन्डिसन मिट गर्यो भने त्यति स्टकहरू लाइभमै आउने हो क्या।
हजुर हजुर,
अब आज जस्तै
यहाँ एउटा राम्रो राम्रो कमेन्ट आएछ, एउटा म पढिदिन्छु है त। सबै स्टकहरूलाई हाइड्रोमा नै समावेश गर्न मिल्छ कि मिल्दैन, यो कुरो नि आएको रहेछ।
सबै हाइड्रो नै हो,
होइन होइन, सबै स्टकहरूलाई हाइड्रोमा समावेश गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो आइरहेछ, के यसलाई मिल्छ?
ए सबैलाई हाइड्रो सेक्टरमै हालिदिने,
हजुर हजुर।
अनि लकिङ खोलिदिनु पऱ्यो नि त अरू सेक्टरको। यहाँ त लकिङ खुल्ला हुन्छ हेर्नुहोस्।
होइन, त्यो लकिङ खोल्न नि हुन्छ होला चाहिँ, त्यो समावेश गर्न मिल्छ कि मिल्दैन मात्र कुरा हो।
अहिले नगरौँ, अहिले नगरौँ, सबैलाई समावेश नगरौँ।
एमएलबिएल सर, एमएलबिएललाई पनि हाइड्रोमै मिक्स गर्ने भन्नु भयो एमएलबिएल सर, भन्नुहोस् त।
एकदम हाइड्रोमा समावेश भएको भए यसो 2-4% 2-4% यसो हरियो भएको देख्न पाइन्थ्यो कि आफूलाई हतार भएको छ फेरि हेर्नुहोस् होइन,
हजुर, हतार गर्नुभयो।
किनेपछि धेरै दिन कुर्न पर्दाखेरि अलिक समस्या देखिन्छ।
हतार।
त्यही भएर किन्ने बित्तिकै 10% लागिहालोस् भन्ने चाहिँ मेरो पनि चाहना हुन्छ, तर त्यस्तो छैन मार्केटमा के भयो।
हजुर हजुर हजुर।
मङ्गलजी तपाईँले सक्नुहुन्छ भने भोलिको दिन यसो पोजिटिभ सर्किट लगाइदिनुहोस्।
अब यस्तो छ, फेरि के थियो भने तपाईँले चाहिँ नि साङ्ग्रिला चाहिँ नि 380कै लाइन भनेर चाहिँ अस्ति हल्ला गर्नुभयो र मेरो आँट आएन। फेरि आज चाहिँ तपाईँ के भन्दै हुन्थ्यो, ल उड्यो छुट्ने छुट्नै लाग्यो साङ्ग्रिला भन्दै हुनुहुन्थ्यो दिउँसोतिर। अलिकति विरोधाभासपूर्ण आयो कि तपाईँको अभिव्यक्ति। अब खास गर्ने चाहिँ के, हामी जस्तो त पुरै एकदम इल्युजनमा परियो।
यस्तो हो, 380 चाहिँ मैले भनिनँ होला कङ्गालजी, 440मा बेच्ने 440मा बेच्ने 400मा किन्ने भनेको थिएँ।
हजुर।
के अरे घट्यो भने त्यतिसम्म चाहिँ आउन सक्छ भन्ने कुरा थियो। हेर्नुहोस् 400बाट नै घट्यो भने
होइन, एक दिन चाहिँ नि के भन्नुभएको थियो भने 33ले सबै बेच्यो, 380 लाइनमा हो त भनेर प्रश्न गर्नुभयो होला। त्यसो भए क्वेसन मार्क थियो होला त्यो चाहिँ, होला के होला।
प्रश्न चाहिँ राखेको नै हुन सकिन्छ। हेर्नु त्यतिले चाहिँ ठोकिरहेको थियो हेर्नुहोस् न, जतिमा पाइन्छ त्यतिमा अरूले बढाउँदै गर्दा पनि ठोकिरहेको थियो हेर्नुहोस् न त, त्यसको यात्रा अलि माथि नै देखिसकेको थियो साथीहरूको उग्रपन देख्दाखेरि।
आज कतिमा आएर बस्यो त्यो चाहिँ नि आज?
अझ हेर्नुहोस् न,
एमएलबिएल बोकेर हिँडेदेखि तपाईँ खै डेभलपमेन्टै चाहिँ नि लिन सकेन, बाटो तय गर्न सकेन।
अब म चाहिँ के भन्छु भने कङ्गालजी, मङ्गलजी, अब हाइड्रो मात्र सधैँ बढ्ने पक्कै पनि नहोला।
हजुर
यहाँ छिरेको पैसा सानो अमाउन्ट पनि छैन। यो पैसा जाने भनेको त्यो सानातिना सेक्टरमा गएर थामिँदैन यो पैसाले।
हजुर
हेर्नुहोस् एकैचोटि जाने पनि होइन, बिस्तारै गइरहेको पनि देखिन्छ अलिअलि चाहिँ केही मात्रामा, तर जान चाहिँ राम्रै गतिलै ठाउँमा जान्छ यो पैसा।
हजुर
त्यो जाँदै गर्दाखेरि हाम्रो इन्डेक्स पनि हुत्याउन सक्छ माथि। त्यो हुँदै गर्दा म चाहिँ पुरै पोजिटिभ छु हेर्नुहोस् बजारतिर।
हजुर हजुर।
अब हाइड्रो मात्रै चाहिँ पक्कै पनि नबढ्ला, 2-4 दिन त अब उडाएका मान्छेहरूलाई नै निक्लिने वातावरण त बन्नुपर्छ हेर्नुहोस्।
हाइड्रोमा यस्तो छ, हाइड्रोमा यस्तो छ, अब गर्मी बढेको छ, पौडी खेल्नुपर्छ, खेल्दा खेल्दै चाहिँ नि एकदम कन्सियस पनि हुनुपर्छ भन्ने चाहिँ हो। खेल्न चाहिँ नछोडौँ फेरि होइन, राम्रै छ सबै कुरो भनौँ न, त्यसरी बुझौँ। अब कन्सियस चाहिँ हुने बेला भयो।
अब कमर्सियल बैङ्कको समग्र इन्डेक्समा भन्दा एउटै स्टकमा 2 गुणाभन्दा बढी चाहिँ भोल्युम आइरहेछ हाइड्रोमा।
हजुर।
यो चाहिँ कतै पड्किनै लाग्यो त होइन जस्तो नि लाग्छ मलाई त।
हो हो हो, एकदम। अनि आज म्यानुफ्याक्चरिङ बढ्दै गर्दा शिवम चाहिँ नि त्यति माथि जान सकेन, कसरी हेर्नुभएको छ 98 सर? गुटुङटुङ दिएछ त, 17ले दिएछ त आज।
दिन त अब हाइड्रो चलाइरहेछन् साथीहरूले।
यो 8 28 28 र 6को यिनीहरूको सकिएको हो। 15 लाखको किता
आठको पनि छ होला नि त होइन र?
यिनीहरूको चाहिँ अब सकिँदै सकिँदै रहेछ। 36 आज बेचे, 28ले 8ले 32।
आठको त अझै सिद्धिएको छैन होला।
यिनीहरूको 15 लाख किता सकिनु पर्यो। अब कति किता बेचिसक्यो?
आठले शिवम र 53ले एचडिएल त सिद्ध्याउँदैनन् अहिले हेर्नुहोस्, लगाउँछन् एक वर्ष अझै।
15 लाख। यिनीहरूले त 17ले चाहिँ कहाँ आउँछ गुटुङ।
एचडिएल त अझै एक वर्षमा नै सिद्धिँदैन होला मेरो विचारमा हेर्नुहोस्, त्यो किता अनुसार चाहिँ एक वर्षमा नै सिद्ध्याउँदैन।
अनि 98 दाइ, अनि यो एचपिपिएल 58ले चाहिँ कहिले सघाउँछ एचपिपिएल?
एसपिएल त्यसरी एकैचोटि सबै सिद्ध्याउँदैन जस्तो लाग्छ मलाई हेर्नुहोस्, केही किताहरू राख्छ। अब फन्डामेन्टल एकदम राम्रो कम्पनी हो त्यो एसपिपिएल भन्ने कम्पनी, अब तपाईँहरूले देखिसक्नु भएको छ होइन।
अब यो स्विङमा चाहिँ कतिसम्म जान सक्छ त?
जाला नि 800-900 त।
होइन, अहिले त्यो शिवमको जुन सिंहासन थियो नि, जुन पहिला शिवम राजा बनेर सिमेन्टीमा राजा बनेर हिँडेको थियो, त्यो ठाउँ उसले लिइसक्यो, सर्वोत्तमले लिइसक्यो क्या, त्यो कुर्सी सर्वोत्तमले लिइसक्यो।
हजुर हजुर सर, प्रकाश सर, त्यो सही भन्नुभयो है।
किन लियो नि म भनिदिन्छु, किन लियो भन्दा नम्बर 1 त शिवमको 6 करोड, यसको 64 लाख। शिवमको त्यो जुन बेलामा थोरै किता थियो त्यो बेला नै उसले सिंहासनमा बसेको थियो। जुन बेलादेखि किता बढी भयो त त्यसको भाउ त 1000 भन्दा माथि त कहिले पनि गएको छैन। त्यो किता धेरै लगइन खुल्यो त कहिले पनि गएको छैन। अब सर्वोत्तमको 2 वर्ष अझै बाँकी छ, त्यो सिंहासन सर्वोत्तमले खोसिसक्यो। अब शिवम बढ्नलाई चाहिँ यसको रिपोर्टमै राम्रो आउनुपर्छ।
अनि प्रकाश सर, अनि यो बोनस पनि दिन सक्छ कि सक्दैन प्रिमियमको पैसाले?
हेर्नु, डिभिडेन्ड त दिइहाल्छ नि, शिवमले पनि दिन्छ, कति दिन्छ भन्ने कुरो हो नि त।
अनि सर्वोत्तमको त अलिक क्यापेसिटी बढ्छ होला नि त प्रिमियमले गर्दाखेरि पनि, के हो प्रकाश सर?
सर्वोत्तमको त सबभन्दा स्ट्रङ पोइन्ट त सर्वोत्तमको कितै लगइन खुलेको छैन नि, 2 वर्ष अझै बाँकी छ। आज फेरि त्यो छिटो खुलिन्छ नि, 2 वर्ष बाँकी छ के। त्यो सिंहासन अब सर्वोत्तममा गयो। अब सर्वोत्तम राजा भएर प्रकट हुने कहिले हो त्यो चाहिँ थाहा छैन मलाई, तर पक्का प्रकट हुन्छ यो 2 वर्षमा। यो लगइन खुल्नु अगाडिसम्म एक फेर सर्वोत्तमको नौटङ्की नाटक हामीले हेर्न पाइन्छ, ताण्डव दृश्य हेर्न पाइन्छ, तर 2 वर्ष लाग्यो। अब कहिले हो त्यो चाहिँ थाहा छैन।
अब प्रकाश दाईको कुरो पनि राम्रो छ हेर्नुहोस् होइन।
होइन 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 त प्रकाश सर।
अब यो कित्ताको हाउगेजी चाहिँ हटिसकेको छ हेर्नुहोस्। यहाँ 8-8 करोड भएका कित्ताहरू जुरुक जुरुक उचालिरहेछन् साथीहरूले बजारमा हेर्नुहोस्।
हजुर,
त्यही हुँदै गर्दा अब शिवमको कित्ता धेर छ चल्दैन भन्ने कुरा चाहिँ हुँदैन हेर्नुहोस्। तर ठेलिरहेछ, ठेल्नेले कन्टिन्यू ठेल्दै गर्दा बढ्दैन भन्न चाहिँ सकिन्छ।
अनि यो 98 दाइ, अनि यो तपाईँको यो युपिसिएल चाहिँ यस्तो हाइड्रोमा माहौल आउँदा किन नचलाएका खेलाडीहरू निदाइ के हो?
अब त्यो युएनएचपिएल र त्यो युपिसिएल भनेका सँगसँगै उड्ने स्टकहरू हुन् जहिले पनि। अहिले केही समय अगाडि युपिसिएल धेरै अगाडि थियो, युएनएचपिएल पनि 400को लाइनमा गइसकेपछि अब त्यो युपिसिएललाई लाज लाग्छ हेर्नुहोस्। लाज लागिसकेपछि त्यसले नै एउटा लेभल चाहिँ अब चाँडै नै पार गर्नुपर्ने हो हाइड्रोमा माहौल बसिरह्यो भने।
होइन, यस्तो माहौलमा पनि बढाएनन्।
एक वर्षभित्र बुल फिनिस, ठिक छ। अब 98 सरको राडारभित्र परेका छैन नि स्टकहरू कुन कुन हुन् त अहिले चाहिँ नि तत्कालको लागि?
नबढेको चाहिँ जिएलएच छ, जिएलएच चाहिँ ठोकिहाल्नुहोस् है 250तिर आयो भने, होइन त 98 दाइ?
हाइड्रोमा अब बाँकी एउटा जिएलएच युपिसिएल दोस्रो नम्बरको छ भनेदेखि अरू भनेको हाइड्रोमा मेरो चाहिँ अब अहिले 2-3 दिन अगाडि नै मेरो चाहिँ अलिकति रिस्क देखेको हुँदाखेरि म चाहिँ पन्सिएको हुँदाखेरि मलाई नै घाटा भइरहेछ हुन त। अर्को सेक्टर गएका स्टकहरूमा चालमाल त्यस्तो देखिया छैन, घाटा भएको छैन खासै।
ओके,
अब यो पैसा जाने भनेको कि त कमर्सियल ब्याङ्कमा जान्छ यो र्यालीको पैसा हेर्नुहोस्। त्यही भएर म चाहिँ कमर्सियल ब्याङ्कतिर किताहरू जम्मा गरिराखेको छु आजभोलि, यसो सकेको 10-20 किताब।
हजुर हजुर।
अब त्यही हो कुरो चाहिँ, अब ठुलै र्याली आउने जस्तो चाहिँ देखिएको छ। त्यो हुँदै गर्दाखेरि अब
98 दाइ, यो ब्याङ्कमा आउँछ सेक्टरमा आउँछ?
कमर्सियल ब्याङ्कमै लगानी गर्ने जस्तो लागिरहेको छ मलाई।
ब्याङ्कमा आउँछ कि अदर सेक्टरमा आउँछ त्यो पैसा चाहिँ?
अब अदर सेक्टरमा नि अलिअलि त आउन सक्छ, तर धेरै पैसा चाहिँ कमर्सियल ब्याङ्कमा नै छिर्छ जस्तो चाहिँ आज 58को कुराहरू सुन्दा पनि मलाई त्यही लागिरहेको छ हेर्नुहोस् होइन।
यो 58को टाइकुनहरू पनि तपाईँको चिनजानमा छन्?
58का धेरै जस्ता लगानीकर्ताहरूको कुरो पनि त्यही छ।
98 दाइ, 98 58को टार्गेट ए टाइकुन।
58को टाइकुनहरूसँग केही कुराहरू यसो हुन्छ।
अनि एचपिपिएल चाहिँ कति लाने भने त 98 दाइ टाइकुनहरूले?
एसपिपिएल कति लाने भन्ने त्यस्तो कुराहरू चाहिँ मैले सुनेको छैन हेर्नुहोस्, मसँग थिएन, मैले लिस्टमा चाहिँ देखाएको थिएँ त्यो कम्पनीलाई पनि।
खै 98 सर कता जानुभयो? बोल्दै हुनुहुन्छ यो 98।
सबभन्दा पीडा दिएको त ब्याङ्कले हो नि।
एटलिस्ट मलाई चाहिँ एडिबिएल र पिसिबिएलले। अब घाटा छ,
दाजु, त्यो ब्याङ्क भन्ने चिज चाहिँ खातामै रहनु हुन्न क्या अब कसैको नि, अनि त्यसपछि पो बढ्छ त भने सबैको खातामा छ त कसरी बढ्नु?
अब एडिबिएल र पिसिबिएल घाटा छ, अब निस्क्यौँ भने त्यो हाल्ने पैसा पोहोर, त्यो हाल्ने पैसा यतातिर हाल्दा अब त्यस्तो हुन त सबै सोचेर।
तपाईँलाई त्यो पिसिबिएल र दाजु पिसिबिएल र एडिबिएलमा हालेको पैसा उता राजनीतिर हालौँ हालौँ लागेन भने।
अब अहिले त कहाँ लाग्छ त, अहिले त लाग्दैन नि। अब पीडित भइयो, पीडित अब जति ती पीडा परिसक्यो, अब के अहिले त लाग्दैन नि। अब पिसिबिएलको त्यो 283को चिज कहाँ अब अहिले अब 240मा बेचेर हिँड्ने हो त नि। त्यो राधीमै हाल्यो भने जित्ने रहेछ, जित्न चाहिँ
जित्न त तपाईँले राजीमा हालेर जित्ने मात्रै होइन।
अझै हाल्यो भने जित्छ, जित्न नि बेर लाउँदैन, बेर अझै हाल्यो नि बेर लाउँदैन, त्यो चाहिँ हो।
अनि 98 दाइ यो क्यापिटल।
तर त आँटै गर्न सकिन्न क्या, त्यस्तो आँटै गर्न सकिन्न।
तर
अझै हाल्यो भने पनि
दाजुले त जतिमा किने पनि दाजुले किनेपछि चाहिँ बढेकै छन् है दाजु। के कुन लेन्स लगाएर हेर्नुपर्छ दाजु?
एडिबिएल र पिसिबिएल मेरो बढाएको छैनन् नि, घटेका छन् के।
होइन, त्यो इन्भेस्टर बनेर चाहिँ दाजुभन्दा
अनि प्रकाश भत्ता भत्ता खानु हुने होला नि त प्रकाश सर।
दाजु चाहिँ प्रो ट्रेडर भएर निस्किनु भयो भन्ने कुरा चाहिँ व्यापक चर्चा रहेछ बजारमा। खास कुन लेन्स लगाएर चाहिँ नि स्टक चाहिँ नि हेर्नुहुन्छ उहाँले भन्ने कुरा चाहिँ व्यापक गइरहेछ।
छैन, त्यस्तो पनि छैन। अब एभरेस्ट ब्याङ्क किनेको घटेकै छ, भए पनि वाकभन्दा माथि भएर ढुक्क छ। अब स्टार चार्टर वाकभन्दा माथि भएर ढुक्क छ। अब अहिले थप्न पनि मन लाग्दैन, वाक बढ्छ त्यो पनि गर्न मन लाग्दैन, ढुक्क छ तिनीहरू। अनि अब यो छ पिसिबिएल र एडिबिएल त म किन्दा नि किन्दैन, जेसुकै होस् त्यो। अब त्यहाँ अरू छँदै छैन, कुरो सकिएको। डेभलपमेन्ट ब्याङ्कको
हजुर।
अब सानो किसान बढ्दैन त्यस्तो कहाँ, मैले किने नि कहाँ बढाएको छन् र, सबै त कहाँ बढाएको छैन, बढाएको छैन नि। तर मेरो पनि पालो आउँछ क्या, Dividend declare fourth quarter report आइसकेर डिभिडेन्ड डिक्लेयर सिक्लेयर गर्ने बेलामा मोनिटरी पोलिसी आएर चलायमान भन्ने बेला मेरो नि पालो आउँछ क्या।
यो एचआरडिसिएल पो तुरी निस्क्यो त।
गुदी छन् क्या यी कम्पनीमा, गुदी।
यो एचआइडिसिएल नि खतम निस्क्यो छ तेरिका।
एचआरडिसिएल नि किन्छु म किन्छु, एचआरडिसिएल चाहिँ किन्छु।
के भयो सर?
हाम्रो अशोकजीले भनेको छन् के अरे बोनस सेयर, अशोकजी कति अरे अशोकजी बोनस सेयरको यसको आउने त्यो राइट सेयर बेचे पैसा कति पर्सेन्ट छ अरे?
एचआइडिसिएल प्रकाश सर।
5 5 आउँछ सर, 5 5 आउँछ, 10 जति आउँछ, 5 5 5 बोनस
हो ल, त्यो म एचआइडिसिएल किन्छु क्या, म अहिले पुल ब्याक कुरेर बसेको म किन्छु। अस्ति भत्ता नि आइसक्यो, त्यो फाप्याको स्टक पनि हो, म किन्छु कि अलिक घटोस् अनि त्यसपछि किन्छु।
हो।
अहिले आजै किने किन किन्ने, भोलि बढ्ने होइन कि आजै किने किन्ने।
285मा, 285मा किनौँला सर, 285मा किन्ने सर।
त्यही त, त्यो अब एक फेर भत्ता नि खाइसक्यो, अहिले हतार पनि छैन क्या, अहिले हतार पनि छैन, किन हतार गर्ने भनेर नकिने हो क्या खासमा।
एचआइडिसिएल 285मा किन्ने भन्नुभएको अशोक सर?
तर त्यो किन्छु म,
285मा किन्ने भन्नुभएको अशोक सरले?
होइन 285मै पाएँ नि म त किन्छु।
आयो भने
50 भने हो, 200, अशोकजीले त 50 भने हो,
85 85 50 होइन,
50, 85,
50 भने कि 85 भने, 50 भने कि 85 भने?
85,
85 85
85।
ए 85 त आउनु सक्छ, म 85मा
85।
अनि प्रकाश सरसँग जिबिआइएमई छ कि छैन प्रकाश सर?
म पनि किन्छु, म नि किन्छु। जिआइएमै छैन, मलाई नाफा भइसक्यो त्यसमा thank you भनिसकेँ, नमस्कार गरिसकेँ।
त्यो अबको त्यो पहिला केबिआरको जस्तो क्यापिटल गेन त जिबिआइएमले दिन्छ भन्ने हल्ला छ प्रकाश सर, के हो कुरा?
थाहा छैन मलाई, आवश्यक नभएको कुरा मलाई धेरै थाहा हुन्न। मलाई एउटा कुरा चाहिँ थाहा छ, एभरेस्ट ब्याङ्कको भाउ बढ्छ, यसको डिभिडेन्ड डिक्लेयर गर्ने बेला बढ्छ भन्ने कुरो चाहिँ थाहा छ।
ब्याङ्कको राजा त यसपालिको एभरेस्ट ब्याङ्कै हो।
बढेन भने पनि यसको डिभिडेन्ड राम्रो आउँछ भन्ने थाहा छ मलाई, त्यति चाहिँ थाहा छ।
बढेन भने पनि डिभिडेन्ड राखिदिने हो नि त प्रकाश सर।
बढेन भने नि भाउ नबढे नि डिभिडेन्ड 20-25% आयो भने म कहाँ के यसलाई चलाउँदा म त वाउ भनिहाल्छु नि।
डिभिडेन्ड पच्छ, डिभिडेन्ड पच्छ।
तर त्यो बेलामा भाउ पनि बढ्छ क्या यसको, यस्तो हुँदैन।
त्यस्तो इरेसनल छैन क्या नेप्सेको मार्केट, त्यति इरेसनल छैन। त्यति इरेसनल हुने भए त अब कुमारी ब्याङ्क अब त्यही धेरै किता थियो, त्यही सस्तो थियो, त्यही पुगिहाल्थ्यो त, 2-3 300-400 पुगिहाल्थ्यो त। खोइ त त्यो नि त त्यस्तो इरेसनल छैन क्या। अलिअलि इरेसनल एक्जुबिरेन्स चाहिँ देखिए छ यो स्टक मार्केट संसारभरिकैमा इरेसनल एक्जुबिरेन्स हुन्छ कि, एक्जुबिरेन्स भन्छ त्यसलाई, त्यो देखिन्छ होइन, इरेसनल्ली नै हुन्छ, इरेटिक नै हुन्छ यसको मुभमेन्ट।
केबिआर भन्ने त राम्रो हो प्रकाश सर।
तर हाम्रो मार्केट त्यति इरेटिक, त्यति इरेसनल छैन क्या। अलिअलि त त्यहाँ बेसले खोज्छ खोज्छ कता के एसएसबिसी खालि यत्तिकै बढ्या होला त होइन नि, त्यसको दम भएर नै बढाएको छ। एमइएन यत्तिकै बढाएको छैन नि, त्यसको दम राधी पनि यत्तिकै बढाएको छैन होला क्या, त्यसको दम होला जुन तपाईँ हामीलाई थाहा नभए होला क्या। आफूलाई थाहा छ थाहा छैन भन्नुमा थाहा छैन भन्न त हुँदैन नि। त्यत्रो किता कारोबार दैनिक भइरहेछ महिनौ दिनदेखि, महिनौ एक दिन भयो नि होइन, त्यत्रो किता, अनि त्यसलाई चाहिँ दम छैन भन्न त मिल्दैन क्या, यो टुप्पो भन्न मिल्दैन हामीले। एसिएसडिसीमा के 2500मा कारोबार भइरहेको छ दैनिक, त्यत्रो कारोबार भइरहेको हुन्छ, अनि के त्यसमा दम भएर न भएको छ? नभए के ठुलो मान्छेको पैसा चाहिँ के त्यो खपेटा हुन् र उनको पैसा होइन? Won't they love their money? यत्तिकै हाल्छन् 2500 गएर कसैले? अनि त हालेको त फेरि मैले भने नि होइन, त मैले पनि देखेकै हो, मैले त हालेको छैन, देखेकै छु, हालेको त देखिराखेको छ दिनदिनै। एनआरएनमा के मान्छेले यत्तिकै बौलाएर ल पैसा धेरै भएर 2000 किने त होइन नि होला नि त, मैले भने त्यो के। अब अहिले त तिनीहरू नि सेलाइसके, पारो झरिसक्यो, तिनीहरूको नि पारो झरिसक्यो, सेलाइरहेका छन्।
अनि प्रकाश सर, अनि सुन्नु न, अन्त केआरबिएल एनएफएसहरू पनि त पैसा धेरै भएर बौलाएर किनेको त होइन होला नि, त्यही लजिकमा आउँछ।
अब एनएफएसमा गएर मान्छेले यत्तिकै त हालेको छैनन् होला नि त। एनएफएसमा नि पहिला जसरी बढेको थियो, अब जसले ल दिपेन्द्रजीले हाल्यो भने उनले के पैसै हाले हुन् नि होइन, पैसा नहाले त पुगेन होला नि त त्यत्रो भाउ त। 2500 दिपेन्द्रजीले पैसा नहालेसम्म पुग्यो होला त, त्यो हाल्यो होला नि उनले। अब कति हाले अब उनै जानुन्, कति घाटा भयो कति नाफा भयो उनै जानुन्। अब हामीलाई के को हिसाब किताब चाहियो, उनको हिसाब किताब हामीलाई किन चाहियो? तर पैसा त हालेको त देखियो नि त, मार्केटमा त देखियो नि त पैसा हालेको।
भाग्नु पर्यो दाजु।
हामीले हेर्ने त पैसा जे भिजिबल रिजल्ट देखिन्छ, मुखले बोलेर होइन कि रिजल्ट देखिएपछि नै बोल्ने हो। अब त्यहाँ टप ट्रान्ज्याक्सनमा जहिले पनि त त्यही हुन्थ्यो, त्यो एनएफएस जहिले पनि सर्किट त्यसैको लाग्थ्यो त्यो बेलाको कुरा क्या, अहिलेको कुरा गरे होइन। अब त्यो बेलामा फन्डा पनि अब भन्थे के अरे दिपेन्द्रजीले त के यसको एनएफएसको के हुन्छ भनेर फन्डा नि भन्थे के अरे। अब त्यो फन्डा भयो कि भएन, आफू नकिने मान्छेलाई मतलबै भएन। के फन्डा पनि भन्थे, मैले सुनेको थिएँ एक दुईपटक यसको यस्तो यस्तो फन्डा। पहिलोचोटि त्यो एचआइडिसिएल त्यो 600 पुग्ने बेला पनि फन्डा भन्थे त दिपेन्द्रजीले, त्यो यसको फन्डा यति राइट यति हुन्छ, यस्तो हुन्छ, यसको राइट पेचर यति आउँछ भनेर हिसाब किताब लाउँथे त दिपेन्द्रजीले। त्यो अनि 600 पुगेको थिएन पहिला एचआइडिसिएल, एकताका पुगेको थियो त 600 त्यो फन्डा। अब अहिले चाहिँ अब 300 छ, अब बढ्ला कुनै दिन बढ्ला। अब त्यो अहिले हता किन अहिले के बुक क्लोज नै आएको छैन, केही नै आएको छैन, डिभिडेन्ड डिक्लेयर गरेको छैन, रिपोर्ट पनि अहिले थर्ड क्वार्टरसम्म ठिकै छ, त्यस्तो भने जस्तो छैन, थाहा भन्ने खाले छैन। किन हतार गर्ने भने हतार नगरेर हो क्या। अब भत्ता खाइहाल्यो, एक फेरको स्विङ भत्ता आइहाल्यो भइहाल्यो, कुरो त्यो हो। ल अब म चाहिँ एकछिन चोकतिर गएर गफ हाँक्छु। अब यो त पुग्यो गफ हान्नलाई, चोकतिर निस्किन्छु एकछिन यसो गफ हानेर आउँछु। ल तपाईँहरू कन्टिन्यू गर्नुहोस्। अब भरेतिर अब एकैचोटि
र सर एउटा लास्ट क्वेसन बाँकी थियो।
हजुर होइन, एक सय यता त उ गरे हुन्छ नि 6-7 बजी।
त्यो अस्ति तपाईँको त्यो भत्तावाला राधी चाहिँ तपाईँले चाइना गएर पनि ठेल्नु भयो भन्ने कुरा आयो नि त हो।
कि नेपालको किन चाहिन्छ?
मसँग त्यस्तो भत्तावाला खाने ठेल्नेवाला स्टक कित्तै हुँदैन क्या। मसँग 2-3 हजार 3-4 हजार कित्ता मात्रै हुन्छ क्या भत्ता खाने स्टकहरू।
ए होइन, यहाँ त प्रकाश सर गए बेचेर कहिले नगरेको भने अघि फेरि एकजनाले चाहिँ प्रकाश दाइले चाहिँ उहाँ चाइना गएर ठेले भन्थे, अनि के रहेछ भन्ने।
मसँग त्यस्तो धेरै कित्तै हुँदैन क्या यो भत्ता खाने स्टकहरू। भत्ता खाने स्टकहरू मसँग धेरै कित्तै हुँदैन क्या। मलाई धेरै भत्ता पनि चाहिँदैन क्या। सरकारी रेटको भत्ता भयो, थोरै भत्ता भयो भने पुग्छ मलाई।
अब अहिले करेन्ट सिचुएसनमा तपाईँको भत्ता खाने स्टक कुन छ त सर? हामी नि यसो पछि लाग्नु पर्यो।
करेन्ट सिचुएसनमा भत्ता खाने छ एउटा, अब त्यो नाम भन्न मिल्दैन त्यसको, त्यो अलिक खडखडे टाइपको छ, खडखडे टाइपको छ, अब नाम भन्न मिल्दैन होइन।
त्यसरी भनिदिनु न सर, पीडितहरूलाई यस्तो भनिदिनु न। ओके, अब मलाई चाहिँ तपाईँले पर्सनली त्यहाँ मेसेन्जरमा
अब अहिलेलाई जस्तै एसपिडिएलमा मलाई भत्ता आयो भइहाल्यो, अब एसपिडिएलको चाहिँ भत्ता खाइसकेँ, एसपी अब त्यस्तै त्यस्तै टाइपको छ भनौँ न। अब
भन्नु नमिल्ने। तपाईँ किनेको के भनिदिनु तपाईँले कति
होइन, अब राम्रो भए त भन्न मिल्थ्यो, अब त्यसको रिपोर्ट ठिकठाकै छ, त्यस्तो त्यो अलि रिपोर्ट भन्न नि लाज लाग्छ आफैलाई, अनि के भन्ने हो, त्यसको नाम नि के लिने हो।
लिइदिनु नि त के भयो
म सक्दिनँ, मेरो मुखबाट म भत्ता खान सक्छु, मेरो मुखबाट ती स्टकको नाम निस्किँदैन। मेरो क्रेडिबिलिटी एउटा लेभलको क्रेडिबिलिटी छ मसँग, मैले मेरो नामबाट मेरो मुखबाट त्यो स्टकको नाम निस्किँदैन।
भनेपछि।
भत्ता आयो भने चाहिँ लिन तयार छु, फेरि भत्ता आउन नि आउँछ।
भत्ता खाएपछि पनि हल्ला गर्नु रहेछ नि सरले।
भत्ता एसपिडिएलमा खाएँ त मैले, खाएँ त भइगयो त मलाई।
त्यसमा खायो भनेर।
ल अब तपाईँहरू गफ गर्नुहोस्, I stop here.
Prakash sir,
हजुर हजुर,
होइन प्रकाश सरलाई भनेको, हाम्रो प्रकाश सर I stop here भन्नुहुन्छ, यति राम्रो इङ्ग्लिस बोल्नुहुन्छ, त्यही शब्द चाहिँ मलाई फेरि मिस्टेक लाग्छ।
भन्नुहोस् भन्नुहोस्।
मैले सर्च पनि गरेँ स्टप्ड हुन्छ भन्ने भेट्छु, सरले नजानेर नि होइन होला।
मलाई कसैले सोध्या हो?
हो सर, हो, मैले सोधेको हो। भत्ता खाने स्टक चाहियो,
के सोध्नु हो? म त ड्राइभ गरिरहेको छु। ड्राइभ गरेर के चाहियो?
भत्ता खाने स्टक एउटा भनिदिनु पर्यो। भत्ता खाने स्टकको नाम चाहियो।
होटलबाट हेर्नुहोस्, होटलबाट हेर्नुहोस्। अब सिजिएच माथि गइसक्यो, अब भन्न मिलेन खानुहोस् भनेर पहिला भने।
हजुर,
अब जसले जसले खाए बधाई छ। अर्को भत्ता खाने hotel city hotel,
okay, thank you.
City hotel अलिअलि खेल त्यहीँ बसेर 2-4 रुपियाँ तलमाथि खानुहोस् है। केही दिन जम्मा गर्नुपर्छ है।
Okay okay, thank you, thank you sir, thank you.
अहिले चाँडै नउडाउँ, राइट सेयरको प्रोसेसमा छ होइन, 7मा आइसकेको छ। अब यो 200-300 रुपियाँ आउँछ यसमा। अब अहिलेको प्राइसमा एडजस्ट भयो भने मानौँ न आजै भोलि नै राइट सेयर एप्रुभल आयो भने एडजस्टेड प्राइस 512 रुपियाँ जति हुन्छ, 10,000 रुपियाँ। अब त्यतिमा त बस्दैन नि, त्यही भएर त्यहाँ 20-25%को मार्जिन छ।
यो उता
खान चाहनेले कि
राइट सेयरको लागि चाहिँ एजिएम भएर पनि उता सेभेनको पाइपलाइनमा गइसकेको सर।
हो,
ओके, एप्रुभ हुन मात्रै बाँकी हो, फाइनल प्रोसेस बाँकी हो।
फाइनल प्रोसेस भएपछि अनि तपाईँको राइटको ब्लु क्लोजर आउँछ।
Alright, okay.
भोलिबाट खानु न, अलिअलि अलिअलि खानुहोस्। 60सम्म खाँदा हुन्छ पायो भने, अब नत्र भने त्यही लेभलमा खानुहोस्, 30, 35, 40, किन धेरै उचाल्ने होइन।
अशोक सर, यो एचआइडिसिएलपी बेच्दा हुन्छ अब?
बेच्यो भने घटेन भने गाह्रो छ नि, सेक्टर भर्खर रोटेसन भइरहेको छ, राम्रो स्क्रिप्टको पाउँछ कि पाउँदैन तल।
राम्रै हो होल्ड गर्दा। हजुर,
होल्ड गर्ने हो, माथिकाले होल्ड गर्ने हो, तल आयो भने थप्ने हो।
कतिसम्म जाला यसको? माथिसम्म कतिसम्म जाला यो?
अब अस्ति 25 गएको थियो, अब गयो भने 260 माथि जान्छ।
त्यही त, यो हाइड्रोको पैसा त कतै न कतै जाला,
जाला जाला हो, सबैको पर्खाइ त्यही हो क्या।
कहाँ जाला भन्ने कुरो हो कि।
कहाँ जाला भन्ने कहाँ।
आज सिमेन्टीमा अलिअलि गयो क्या हो?
अब फेरि हाइड्रोमै गयो नि फेरि बढ्न बाँकी धेरै छन्।
सिमेन्टीमा आज 20-25 करोड गएछ है, 20-25 करोड सिमेन्टीमा गएछ।
हो,
भल्युम बढेछ सिमेन्टीको। अब सिमेन्टीमा त्यही शिवम घोराईमा राम्रै छ होइन, सर्वत्र पनि चलेको छ।
यो निफ्रा र एचआइडिसिएल अनि एचआइडिसिएल पी कस्तो खालको पोर्टफोलियो किनियो कि
हामी झन् टनक्कै बोकेर बसेका छौँ हजुर।
किन्यो कि?
अब धैर्य गर्नु पऱ्यो, के गर्नु पर्यो। निफ्रा एचआइडिसिएल मैले पनि आफ्नो पोर्टफोलियोको 12% भनेको 25% छ त्यो दुइटा गरेर।
एउटै किन्न नहुने रहेछ के। त्यो त नि
अब सस्तो सेयर हो भन्यो, अब यसो बढिहाल्छ नि 20-30 रुपियाँ भनेको, खै 6-7 रुपियाँ बढेपछि त मुन्टो मुन्टो पो लाग्यो।
निफ्रामा बल्ल
नआत्तिनु के त्यो, नआत्तिनुहोस् त्यसमा।
निफ्रामा बल्ल आउन लाग्छ आजबाट।
हजुर,
हो
तर त्यो अलिकति ट्रेडिङको हिसाबले त निफ्रा भन्दा त एचआइडिसिएल नै बढी मान्छेको आकर्षण देखिन्छ त।
हो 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 हो।
वन्डरजीले त्यो माइक खोल्नु न, कम्तीमा नि बाटोमा गाडीहरूको आवाजहरू त सुनिएको छ, यहाँ फेकीहरू कोही बोलेन।
एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
मिठो बाँसुरीको धुन बज्दै थियो सर, बजाउनुहोस्, कन्टिन्यू गर्नुहोस्। कसले चाहिँ नि बजाउँदै हुनुहुन्थ्यो, सुनौ।
नबजाउ होला, मेरो मन धुरु धुरु रोयो यार।
होइन
यस्तै विरहको गीत।
हेलो हेलो प्रोफिट भाइ hello.
Hello hello everybody, hello hello, नमस्ते नमस्ते, हेलो हेलो।
यो आज हाइड्रोफिल्स भन्ने मान्छेहरू कता जानुभयो?
पैसा त्यही त कुरा छ त, कता जानुभयो कि मैले त्यही खोजीमा छु।
बुलिस भन्ने मान्छेहरूले अब बोरामा छाप्न विधि छापेर बोरामा हालेर लिएर गयो पैसा आदि, हामी हेरेको हेरे।
ए अस्ति भर्खर मोमेन्ट आएका कम्पनीहरू सब बेचेर भाग्नुपर्छ है, बेचेर भाग्यो भन्दै मान्छेहरू हक्का मिलेर हिँड्यो।
यो त सेल्फीमा फल्छ अब हामीले पैसा।
अस्ति के भयो, आज बढ्ने बेला कुनै कम्पनी बढे, यो के हो?
हो सर, बढेको बढ्ने, घटेको घटिरहने।
त्यस्तै त्यस्तै भइरहेछ यार हलचल।
त्यो बेचेर भाग्नुपर्छ है भन्ने मान्छेले छ नि,
हुँदा हुँदा प्रफिट भाइले सुद्धा यो चिलिमे, एसएसबिसी अनि यो एनजिपिएलहरू सब बेचेर भाग्नुपर्छ भन्दै थिए भन्ने प्रफिट भाइ खोइ।
सट्टापट्टा गर्नुभन्दा त्यही स्क्रिप्ट किन्ने हो क्या तल गएपछि सर,
त्यो त 5 रुपियाँ तल पाइन्छ कि भनेर पो त्यसो भने त उनीहरूले।
माथि बेच्ने तल। हो।
अस्ति 4 दिन पहिला
यस्तो भन्न हुँदैन है।
अब स्टार्ट भएको गन्तव्यमा पुग्ने गाडी कहीँ रोकिन्छ सर?
के भयो तलतिर एउटा मेसेज आयो, होसियार हुनुहोस्, यो चोर सरकारले टिकटक भने के हो, यो टिकटक भने के हो, के भयो खास कुरो? सरकारले केही नीति लिएको हो र?
यो हाइड्रो सर, यो अझै 1-1.5 वर्ष फन्डामेन्टल हो त।
हाइड्रोहरू त धेरैवटा हाइड्रोहरू 5000, थोरै एउटा 1000 ए 10,000 होइन भन्ने कुरो त हाम्रो रोहन सरले पहिले नै भन्नुभएको हो नि।
उहाँले अलिक कमै भन्नुभयो, 20,000सम्म प्रफिट हुन सक्छ त्यही हाइड्रोमा खेल्न सक्यो भने, एउटै किताब 20,000 पुग्न सक्छ।
हो हो, त्यो पनि हो है।
अब तल माथि बेच्न जाने भने त 20 होइन 50,000 पनि बनाउँछ होला होइन सर?
त्यो पनि हुन्छ है। सम्राट सर एकदम राम्रो भन्नुभयो होइन।
उहाँले रोहन सरले भनेको त्यही हो कि 8-10 भन्दा चाहिँ त्यो उहाँले कमै भन्नुभयो।
रोहन सरले भन्नुभएको एकदम सही कुरो भन्नुभएको थियो होइन। रोहन सर आउनै छोड्नुभयो।
इधर उधर की बात मत करो, पहले ये बताओ काफिला क्यों लुटा।
त्यो मेरो डायलग मैले लगाउनु पाउनु न हजुरले यार।
तर रोहन सरले
800मा एनआइसी एसिया हुँदाखेरि यो 380 रुपियाँमा किन्नुपर्छ है, 380सम्म आउने मैले देखेको छु, सुभाष दाई बेच्नु भनेर पनि भन्नुभएको थियो है। सुभाष दाईले सुन्नु भएन।
उहाँले त यो सिआइटी पनि 365 रुपियाँ आउँछ भन्नुहुन्छ त, के हो यो, साँच्ची हो?
त्यो 365
हो, मैले त्यही कुरेर बसिरहेको छु कि यार, कहिले सिआइडी 300मा आउँछ र किनौँला भन्दा भत्तेरी म बुढो हुनु भइसकेँ यार।
होइन होइन, 365 चाहिँ नि, 365 होइन एलेक्स दाई, त्यो 1700 भन्दा तल झऱ्यो भने 900मा आउँछ भन्नुभएको छ है।
उहाँले त्यो त्यति बेला 4 लाख कि 4 करोड किता पुग्छ भन्नुहुन्छ क्या पब्लिकमा, 4-5 करोड किता पुग्छ अनि त्यति बेला आउँछ भन्नुहुन्छ।
1700 भन्दा तल झऱ्यो भनेदेखि चाहिँ 900मा आउँछ भन्नुभएको छ होइन। एचडिएलको पनि भन्नुभएको थियो, एचडिएल पनि लगभग ठाउँ ठाउँमै आयो, एचडिएल पनि 900 भन्नुभएको थियो होइन। तर रोहन सर कहाँ जानुभयो कि?
उहाँ गुफलमा फसेको कारणले हिसाब गर्न ट्याक्कै आउँछ क्या उहाँलाई।
सन्यास, रोहन सर सन्यास, अब जागिर खुस्कियो सन्यास।
होइन, रोहन सर टिकटकतिर हुनुहुन्छ, त्यहाँ पनि
तर राजन होइन, एउटा कुरो चाहिँ के भनेदेखि हाम्रो राजन दाईले यो शत्रु सेक्टरलाई जति हेप्नुहुन्छ त्यति धेरै झन् धेरै बढ्छ होइन दाइ।
तहल्कै मचाउनु भएको छ।
अझै विरोध गरिदिनु दाइ प्लिज दाइ,
ल ल, बढोस् बढोस्, मेरो शुभकामना छ। मैले त के
राजन सरले यो
दाइ प्लिज। शुभ
भन्दाखेरि सुन्नु सुन्नुहोस् न, मैले
अब लाइफ
होइन होइन, एक सम्राट
भनिदिन्छु ल, होइन मैले भनिदिन्छु मुख्य कुरो
इन्सुरेन्सलाई हेर्न पर्यो।
सर एकछिन सुन्नु न।
मैले के
हाम्रो राजन दाईले चाहिँ नि त्यो राम्रो होस् भन्न हुँदैन, त्यसको विरोध मात्रै गर्नु हो भनेदेखि हामी एकदम
हजुर
ठिक छ ठिक छ, मैले बुझेँ आशय, हजुरको आशय बुझेँ होइन।
हुँदैन है दाइ।
मेरो शुभकामना छ होइन, जो पनि पेसा लाग्नुभएको छ सकुशल निस्किन पाउन् होइन,
राजन सर, म त अझै पनि यो
दाइ
समयमै निस्किन पाउन् होइन।
हाइड्रो यो
शुभकामना।
दाइ शुभकामना भन्न हुँदैन है, शुभकामना चाहिँ भन्न हुँदैन है दाइ।
प्राइसबाट डबल हुने हाइड्रो 50 40 50वटा देख्छु राजन सर।
अब सबै निस्किन पाउन् सकेसम्म, नभए होइन अलिक ज्याद्रु टाइपका छन् भने अब त्यो त्यही पानीले हुन्छ नि, करेन्टले खतम पार्यो भनेर छाती पिट्दै थाप्लो हान्दै रुँदै हिँडेको देख्न नपरोस् भन्ने हो, तर देख्न पर्छ होला।
राजन सर, म त यो प्राइसबाट अझै डबल हुन्छन् जस्तो लाग्छ हाइड्रोहरू। यस्तो छ फेरि सर, यो ब्याङ्कले पनि थाप्लामा हात हान्ने बनायो होइन, त्यस्तै हो। यो अप डाउन त हुन्छ, मार्केटको ब्युटी नै हो जस्तो लाग्छ मलाई।
बनाएकै छ, तर यस्तो छ ब्याङ्कको चाहिँ सुन्नुहोस् सिधा कुरो हो कि तपाईँ फाल्टु कुरो ब्याङ्कको तिमी नबढेका सेक्टर अथवा तिमी भविष्यमा लामो समयसम्म बस्ने खालका सेक्टर भएको हुनाले तिमीले कुनै न कुनै
तर
अब 20
दिन पालो दिन
राजन दाई,
वर्ष अगाडि
सक्छ होइन, ढिलो चाँडो
राजन दाई, राजन दाई,
स्ट्यान्डर्ड चार्टरमा
तरिका सुन्नुहोस् न,
सम्राट सर सुन्नु नि,
इबिएलमा यो 9000तिर पसेका
पाउनुहोस् न हो, बुम छ भने
ए
छन्।
सङ्कट छ
सम्राट सर सुन्नु न,
अब त्यो 9000 पुग्ला त राजन सर?
पाउनुहोस् न होइन। तिमीले ढिलो चाँडो दिन्छ त्यसले त यो ठाउँमा किनेकालाई पक्कै पनि मरेर जान पर्ने अवस्था बनाउनु नहोला होइन।
सम्राट सर सुन्नु न, सुन्नु।
समय के कति लाग्ला कतिखेर के भन्ने छुट्टै
तर होइन एकछिन
यो ब्याङ्क किन्ने भनेको समाज
कुरा हो।
राजन दाइ
सेवा गर्ने हो कि जस्तो लाग्छ के सर मलाई राजन सर, किनकि हिजो अस्ति
ए ए ए हो,
200
20,000, यो 20 वर्ष अगाडि स्ट्यान्डर्ड चार्टर 9000 पुगेका रहेछन्।
210वटा एकपट्टि दाइ होइन, लगातार 8-8 अरबको भोल्युमले के भएको?
सरहरू झगडा झगडा नगरौँ न सरहरू, झगडा नगरौँ न यसरी पालि पालो
मङ्गल सर एकछिन
पख्नु न पख्नु, हाम्रो राजन सरलाई चाहिँ एकदम फ्रिली बोल्न दिनु न।
झगडा तपाईँहरू झगडा गरेर चाहिँ कस्तो
तपाईँको 8 अरब र यो जुन नारा छ, जुन चारो हालेर देखाइरहेका छन्, त्यो के ओरिजिनल 8 अरब हो?
यो हाइड्रोमा चाहिँ समथिङ नयाँ पैसा 10 खर्ब
कति म्याचिङ गरेर दाना हालिराखेका छन्,
सम्राट सर
पैसा आएछ है सर।
तिनी हिसाब गर्ने देख्ने कुरो
सम्राट सर एउटा
हिसाब गर्यो भने नयाँ
छैन, जुन देखाएका
कुरो भन्नु पर्यो कि
पैसा चाहिँ 10
छन् तपाईँहरू
पाली पालो पाली
खर्ब पैसा थपिएको छ सर।
जे चिज देखाएका छन् होइन, जे चिज
पालो टोकौँ न, पाली पालो पाली पालो टोकौँ न।
होइन
देखाएका छन् त्यसै नै मात्रै तपाईँ बोलिराख्नु भएको छ कि
सर, यस्तो भन्नुपर्ने भयो कि, यस्तो भन्नु पर्यो, यस्तो भन्नु पर्यो कि अबदेखि नि धेरैवटा हाइड्रोहरू 5000 अनि त्यस पछाडि थोरै हाइड्रो 10,000 चाहिँ
होइन राजन सर, यो हाइड्रो
हो?
भन्न छोड्नु भएन है।
त्यो चाहिँ हो, त्यो क्यालकुलेसन गर्यो भने त कुनै कुनै त 5000 पनि पुगे जस्तो देखिन्छ सर, तल माथि बेच्न जाने
कति किताको हो त्यो चाहिँ? कति किताको हो त्यो चाहिँ?
पर किता।
ए ए ल खानु होला।
तर राजन दाईले चाहिँ अझै धेरै विरोध गरेदेखि अहिले 8 अरब
भोल्युम आइरहेछ होइन दिल्लीमा, अब 10-15 अरब 20 अरबको भोल्युम
अँ
आउनु थाले पछाडि होइन धेरैवटा हाइड्रो चाहिँ 5000ले पनि पुग्दैन जस्तो छ, 10,000 नपुगिकन
अँ
सर
रोके।
ठिक छ, धेरै होइन। अब यो एउटा चक्र हेरौँ त्यतिखेरसम्म को कति होइन, को कति यस्तै खालको आत्मविश्वास त 3200मा पनि उफ्रेको देखिन्थ्यो।
हाइड्रोमा 10 खर्ब नयाँ लगानी छ क्या सर, नयाँ लगानी 10 खर्ब आएको छ। कुन सेक्टरको हो?
अस्ति भर्खर तपाईँको हुन्छ नि फाइनेन्सतिर पनि आर्मी भन्दै उफ्रेका देखिन्थे होइन। हेरौँला, हेर्दै जाउँ, म पनि जाउँ अस्ति
यो हाइड्रो पावरमा चाहिँ
यस्तो
देखेर
आर्मी,
छ राजन सर,
होइन।
हाइड्रो पावरमा आर्मी
फाइनेन्सको गतिविधि पनि देखेकै हो होइन।
जबसम्म यो नेप्सेको अङ्कभन्दा तल हाइड्रोको इन्डेक्स जाँदैन
हाम्रो ल
सुन्नुहोस् न,
तबसम्म बुलिस
एक
पाइनेरै
नै हो सर।
एकजना बाजौँ न हो सरहरू,
आर्मी
फाइनेन्स ओके, फाइनेन्सको गतिविधि पनि देखेकै हो।
सुन्नुहोस् न, एक एकजना बाजौँ न।
अहिले यस्तो पनि देखिएकै छ होइन।
छ, हेर्दै जाउँ,
हाइड्रो पावरमा चाहिँ आर्मीहरू छैनन् है दाइ, यति कुरो चाहिँ
हेरौँ न हेरौँ। तपाईँलाई के ठोक्का लाउनु पर्ने कुरो के छ र? सबै हेरौँ न, त देखिन्छ नि भविष्यमा।
हो दाइ। अहिले 8 अरब मात्रै आएको छ, अब 15-20 अरब पुर्याउने बाटो बनाइदिनु पर्यो दाइले, एकदम एकदम धेरै विरोध गर्नु।
ल ल लैजानुहोस्, लैजानुहोस्, 20 अरब हाल्नुहोस्, 20 अरब देखाउनुहोस् ल। कमसेकम ब्रोकरलाई र अलिअलि सरकारलाई भए पनि जान्छ, म्याचिङ गरे पनि
ल हो दाइ, एकदम देशको विकास हुन्छ दाइले यति कुरो चाहिँ भनिदिन सक्नु भयो।
भले। अब ब्रोकरलाई पनि बार्गेनिङ गरेर
के हो पाण्डे दाइ, बढेको कम्पनी बढेको बढेको भए त यो त मान्छेहरू फिनिस भन्दै हिँड्ने मान्छेहरू कता गए, खोजेर ल्याउनु पर्यो।
खै तपाईँहरू झगडै गर्नु भएन, झगडा गरौँ न अलिकति, तातो बहस गरौँ न सरहरू, यसै त कसरी हुन्छ र?
झगडाको कुरै छैन नि हो
पालै
ए
मङ्गल सर
पालै
जिजी,
होइन।
पालो तातो तातो अलिकति।
ए जिजी, जिजी, जिजी,
हजुर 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 पाण्डे दाइ, हजुर हजुर हजुर।
यो बढा कम्पनी बढा देखेर गाली गर्नेहरूलाई चाहिँ मलाई चाहिँ आजकल हेर्नुहोस् रिस होइन दया लागेर आउँछ है, यति मात्र भन्ने
दया मान्नु पर्दैन कि, जति धेरै गाली गर्यो त्यति धेरै बढ्छ होइन, अझै गाली गर्नु भन्नुपर्छ कि।
होइन। ती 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 मान्छेहरूलाई दया लागेर आउँछ, हेर्नुहोस् दया जागेर आउँछ।
एकदमै दया लागेर आएको छ है।
अरे पाण्डेजी त्यो चाहिँ नि सिङ्गटी चाहिँ के भयो त?
ठिक छ।
खै बढ्दै बढ्यो त हो पाण्डेजी।
अब आज बढेन भोलि बढ्छ, के छ र?
अब सिङ्गटी यी अरू अरू अब सबले 10-10% सर्किट हान्ने दिन आयो त 300 मुनिको हाइड्रो पावरहरू
त्यो
अब हेर्नुहोस्, अब ताण्डव सुरु भए जस्तो देखियो त, के बोल्ने धेरै नबोलौँ।
हो त। हो,
ए बल्ल ताण्डव सुरु भएको हो।
सिङ्गटी चाहिँ बढ्नु पर्यो।
ए
5-6 दिन एउटै
हजुर
बल्ल ताण्डव सुरु हुने अब भोलिबाट,
रेटमा सबैले किता खाएर अब त एकदम स्पाइक हुन बाँकी छ कि।
राजन सरले केही भन्न खोज्दै हुनुहुन्छ, राजन सर बोल्दै हुनुहुन्छ नि।
अब यहाँ सुन्नु न कङ्गालजी
भोलिबाट ताण्डव सुरु हुने हो।
हजुर हजुर।
सुन्नु न, हाइड्रो पावर त अब सकिन्छ, micro finance boom boom, development bank boom boom भन्थे मान्छेहरू, आफै आफै बुम बुम भए,
मान्छे हराए दाइ, मान्छे हराए हराए
आफै बुम बुम भए मान्छेहरू।
हराए कि हराए।
त्यही भएर मैले एटलिस्ट के भनेको छु भने बढिया चिजलाई विरोध नगरौँ, छोडिदिउँ। मसँग एक दिन हेर्नुहोस्, जितजीलाई थाहा छ होला, मसँग बैङ्क छैन भन्दा मलाई सिकाउन आए, हेर्नुहोस् त,
मार्केटले मान्छेहरूलाई विस्थापित गर्छ भन्ने यही हो कि पाण्डे।
हो हो
हेर्नुहोस् नि पाण्डेजी, अँ यस्तो हुन्छ के पाण्डेजी भन्न समेत भन्न भ्याए मान्छेहरूले, होइन त जितजी?
हो। अहिले थाप्दै अनि अहिले।
हामीले त पाण्डे दाइ अबदेखि कहिले पनि इन्भेस्टमेन्ट गरिँदैन, ट्रेड गर्ने भनेको हाइड्रोमा हो भनेर हामीले उहिले इन्भेस्टमेन्ट पोर्टफोलियो सबै खाली गरेर हाइड्रोमा छिरेको होइन त भने।
यहाँ हाम्रो रामी मालिकलाई चाहिँ माथि तान्नु सरहरू, रामी मालिकजी आउन खोजिरहनु भएको छ दाजुहरू, यसो उहाँलाई चाहिँ तानेर उहाँको पनि फ्रिडम अफ एक्सप्रेसन सम्बोधन गरौँ त।
त्यही त। खै खै ए ल ल, छाडा बोल्नु भने चाहिँ फेरि उडाइदिनु पर्छ है उहाँलाई।
रामी उहाँलाई चाहिँ जिन्दगीभरि चाहिँ नि आउनै नमिल्ने गरी हामी कारवाही गर्छौँ घाँटी
ल पुरुषोत्तम सर सधैँ त उहाँलाई तान्नुहोस्।
नयाँ सर, नयाँ मान्छेबाट होइन, पुरानै मान्छे।
खै अब के हो थाहा छैन, छाडा बोल्नु भने चाहिँ मान्छेले अब रामी
झगडा गर्न पाइन्छ होइन, लोजिकल वेमा झगडा सगडा गर्न चाहिँ पाइन्छ, जिब्रो थुत्न पाइन्छ, घरमै गएर चाहिँ थुत्न पनि पाइन्छ यहाँ, तर शब्द चयन चाहिँ राम्रो हुनुपर्छ सर, शब्द चयन राम्रो हुनुपर्छ। खै मोड दाजुहरू निदाउनु भयो।
तर पाण्डे दाइ यार, पाण्डे दाइ 210वटा कम्पनी एकपट्टि, ए 260-70वटा कम्पनी एकपट्टि, जम्मा 10-15वटा कम्पनी एकपट्टि, यो के हो?
होइन। यो मलाई त हेर्नुहोस् जितजी, आज मलाई यसो म मार्केट डेप्थमा बसिरहेको है, अलिअलि इन्भेस्ट बढ्न थाल्छ, त्यो अब बिबिसी फुत्त फालेका छन्, ब्याङ्क हुत्त फालेका छन्, ती ब्याङ्कका होल्डरलाई नै त्यो बिबिसी होल्डरलाई नै बजार बढाउन मन छ नि यार, बजार त्यसो अलिअलि पम्पिङ हुन थालेको छ।
ल रमी मालिकजी आउनुभएको छ, पाण्डे सर रमी मालिकजी आउनुभएको छ, ल उहाँले के भन्न खोज्नुहुन्छ ल
ल ल ल ल रामी मालिकजी ल भन्नुहोस्, ल बोल्नुहोस्, बोल्न पाइएन भन्नु थियो, ल बोल्नुहोस्।
ल भन्नुहोस्। कसलाई हो, किन हो, के कारण के भन्न खोज्नुहुन्छ ल भन्नुहोस्।
सुन्नु सुन्नु, भोलि हाइड्रोको लागि भोलि क्रुसल दिन हुनसक्छ होइन। त्यसपछि घट्ने भनेको होइन।
ए
भोलिको दिन चाहिँ
ए नाम चेन्ज गरे पनि मान्छेले चिन्छन् है, तपाईँको बोली एकदम चिन्छन् है सर।
हो मेरो होइन, मेरो आइडी छैन क्या सर। म यो आइडी पनि जान्छ, एकछिनमा गएर लगिदिन्छ। आएको बेला कुरा चाहिँ राखेर जाउँ भन्ने लाग्छ। 3730 चाहिँ मैले हाइड्रोको लागि हेरिरहेको छु एउटा रेजिस्टेन्सको रूपमा। मैले हिजोको त्यो क्यान्डललाई पनि मतलब गरेको थिइनँ। 3730 चाहिँ मेरो लागि चाहिँ रेजिस्टेन्स हो। अनि त्यसपछि कन्सल्टेसन होला के होला, अब त्योभन्दा माथि पनि जान सक्छ। मैले चाहिँ त्यही हेरेर त्यसमा एक्जिट लिने विचार गरेँ, त्यति भन्न आएको।
अब 37 चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो रवि सरले होइन, तर
हुन्छ तपाईँ।
मैले मेरो भ्यू मात्रै भनेको है, अरूको
यहाँनिर स्टकको दाम 5000 भन्दा
तल पाइँदैन, 5000 भन्दा तलतिर अब स्टकै पाइँदैन भनेर भनिसक्नु भयो
ठेका लिएको छैन मैले मेरो लागि मात्रै भनेको,
छ सरहरूले होइन।
मेरो भ्यू
कसले भन्यो फेरि जी त्यस्तो हावादारी कुरा फेरि कसले बोल्यो?
दाइ, ए पाण्डे दाइ, धेरैवटा हाइड्रो पावरहरू 5000 होइन, अनि थोरै चाहिँ 10,000 भनेर हाम्रो रोहन सरले
ए अँ,
जाला क्या जाला होइन, जान सक्छ त्यो, जान्छ जाँदैन भनेको छैन मैले, किनभने
भन्नुभएको होइन त?
तर 5000 चाहिँ होइन, धेरै हाइड्रो चाहिँ यो हाई क्याप हाइड्रो नै 900को लाइनमा चाहिँ बस्ने देखियो है।
त्यो पनि मेरो प्लेयर
अब सिधा कुरा गर्दा चाहिँ
मजाले त्यति त मजाले जान्छ।
800देखि 900को लाइनमा चाहिँ धेरै हाई क्याप हाइड्रो नै जाने देखियो क्या।
तर पाण्डे दाइ, हाम्रो यी हाइड्रो विज्ञ सबै
पनि यसपालि चाहिँ लोत खायो कि
ए यी बुढा त एसपिसी बोकेर बसेका, यी बुढा एसपिसी बोकेर बसेका।
लगेर हाले पैसा लाइफ इन्सुरेन्समा हाले, हेरेको हेरे भयो।
यी बुढाले मलाई गाली गर्दै अझै त्यो एक दिन त ए यी पाण्डेजी सकिए फिनिस भन्दै लाइफ इन्सुरेन्स किनेका, अझै त्यो होटल बेचेर, अझै होटल पनि बेचेका, त्यो होटलको नि ताण्डव सुरु हुन लाग्थ्यो। यी बुढाले अब बेचे होटल बेचे, फेरि ताण्डव सुरु गर्छ होटलले।
अँ, सब विज्ञ छ नि सब जान्ने है।
अब
बाफ्रे बाफ्रे, त्यतिखेरसम्म त त्यो के अरे कति मानौँ न 1 करोड पैसा रहेछ भने त 10 करोड बनाइसक्यो नि, कति जान्ने नि। ओहो,
हो नि, हो नि। अनि सन्जु बाबा अनि विज्ञ भने नि त हाइड्रो विज्ञ के के विज्ञ भनेर ज्ञान दिएको होइन त, हामीलाई ज्ञान पेले होइन त।
के त नि, कहिले लो क्याप चल्छ, कहिले कुन क्याप चल्छ, कतै होला पनि।
अनि तपाईँ अनि हाइड्रो विज्ञले लाइफ इन्सुरेन्स किनेर हुन्छ, आफूलाई जुन क्षेत्रको ज्ञान छ त्यतै खेल्ने हो क्या सन्जु बाबा, बुझ्नुभयो नि?
ए, मलाई सबै क्षेत्रको ज्ञान छ, माइक्रोको पनि थाहा छ, life non life hydro bank, यो जमानादेखि बसेको मान्छेले धेरै कुरो थाहा हुन्छ क्या। कहाँ थोडा हाइड्रो मात्रै हुन्छ र, हाइड्रोमा नि थुप्रो पैसा भयो।
खै मलाई चाहिँ लाइफ इन्सुरेन्स, तपाईँलाई लाइफ इन्सुरेन्सपट्टि चाहिँ ज्ञान भएन जस्तो लाग्यो सन्जु बाबा। खै किने चिज घटाएको छ।
होइन, पख्नु पख्नु, तपाईँलाई म पख्छु नि। अहिले हाइड्रोमा तपाईँहरू सेयर यति छ, उति छ, यसको सेयर छ, उसको सेयर छ, यति बेच्यो भने यति इपिएस आउँछ, के के भनिराख्नु। म पछि तपाईँहरूलाई सुनाउँछु लाइफ नन लाइफमा पनि यसको यति छ, उति छ, त्यो बेलै भएको छैन।
तर सुन्नु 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 सुन्नु, एउटा कुरा सुन्नुहोस् है, लाइफको चाहिँ यसले बेच्यो भने यति नाफा आउँछ भन्ने हुँदैन है।
सुनाइसक्छु।
लाइफको चाहिँ हेर्नुहोस्, त्यो बिमा गर्ने बिमितहरूको पनि दायित्व कटाएर, निश्चित दायित्व कटाएर आउने हो। हेर्नुहोस्, लाइफको चाहिँ यसले यो यात्राले यति सेयर बेच्यो भने यति इपिएस आउँछ भन्ने चाहिँ हुँदैन है। त्यो चाहिँ हामीलाई भन्दा नि बिमा गर्नेलाई बढी बाँड्नुपर्छ हेर्नुहोस्।
अनि के
बरु नन लाइफको चाहिँ भन्न सुहाउँछ है, नन लाइफको चाहिँ क्लेम परेन भने चाहिँ त्यो सबै नाफा हो, तर लाइफको चाहिँ नाफा हुँदैन है, त्यो त दायित्व तिर्नै पर्छ।
अनि हाइड्रोको अनि दायित्व तिर्नु परिहाल्छ आउने सेयर हाल्छ। त्यसो त हाइड्रोको पनि के मानौँ न, कसैको चाहिँ 10 लाख किता किनेको छ भने सबै बेच्न पाउँछ र?
अब होइन होइन,
त्यो भन्ने त्यो थाहा छ?
त्यो इनिसियल प्रमोटर होइन भने त पाउँछ नि सन्जय भाइ, इनिसियल प्रमोटर होइन भने त पाउँछ त।
ल मानौँ न एसएसबिसीसँग चाहिँ अरूको चाहिँ ठुलो किता छ अरे, त्यसले बेच्छु भनेर सबै पाउँछ, स्वीकृति पाउँछ, हावा गफ गरेर हुन्छ मसँग।
त्यो इनिसियल प्रमोटर होइन नि त, इनिसियल प्रमोटर हो नि त एसएसपिसी। अब एनजिपिएल त सगरमाथा र एमकेएसएलको त इनिसियल प्रमोटर होइन हेर्नुहोस्, त्यसले बेच्न पाउँछ, त्यस्तो हुन्छ नि त सन्जु बाबा।
दिइहाल्यो नि, अहिले एनजिपिएलको दिइहाल्यो होइन।
एनजिपिएलले तपाईँकै दाजुभाइसँग किन, तपाईँकै दाजुभाइले तपाईँकै दाजुभाइलाई कम्पनी किन, कम्पनीलाई किन होइन नि 137 रुपियाँ कति 70 पैसामा प्रति सेयर बुढा।
अनि के अरे उसले कसले बेच्ने अरे, बुटवल पावरले होइन एनजिपिएलको सेयर दियो होइन।
बुटवल पाहाडले एनजिपिएलको सेयर। ए हे बुढाले, यी बुढालाई विज्ञबाट हटाउँछ जित्जी।
बुटवल कि के अरे, बुटवल कि के भन्नुहुन्छ?
बुटवल पाहाडले न्यादीको हो, न्याग्दीको होइन, न्यादीको हो, न्यादीको हो, न्याग्दी होइन।
न्यादी। अब अहिले त 51वटा हाइड्रो भइसक्यो, सबै कहाँ कन्ठ हुन्छ र?
51वटा, 91वटा।
91 भने हो, 91। एउटा कुरो चाहिँ मलाई के थाहा छ भने कालान्तरको लागि सेयर मार्केटमा हाइड्रो नै सबै थोक चाहिँ होइन भन्ने कुरो पनि त्यो पनि थाहा छ।
कालान्तरको लागि चाहिँ सेयरबाट केही कुनै चिज पनि हेर्नुहोस् ग्रोथ भएको कम्पनी छैनन्।
पिसेकै मसलाहरू होइन प्याकेटमा मसला
ढुक्क आउनुहोस्, तल किन्ने माथि बेच्ने हो यो सेयर बजारको सिद्धान्त भनेको। हेर्नुहोस्, तपाईँले कालान्तरलाई चाहनुहुन्छ भने चाहिँ एउटा आफैले कम्पनी खोल्नुहोस्, सेयर बजारमा लिस्टिङ गर्नुहोस्, त्यो कम्पनी कालान्तर हुन सक्ला। तपाईँले आफैले मेहनत गर्नुभयो भने
तपाईँ र पाण्डेजी, तपाईँ र मेरो बिचको भिन्नता, गफको भिन्नता के हो थाहा छ? तपाईँले सर्ट टर्म ट्रेडिङको गफ गर्नुहुन्छ, म चाहिँ अलिक लङ टर्म ट्रेडिङको गफ गर्छु क्या। अलिकति पोजिसन कमसेकम 3 महिनादेखि 6 महिना राखेर तलै किन्ने बरु, अनि राखेर त्यो अवधिमा नाफाको हिसाब गर्छु। साथीहरू नै यहाँ कति हुन्छ भने धेरैमा चाहिँ 1 महिनाको हुन्छ। त्यो हिसाबले त्यो भएर गफ नमिलेको कारण त्यो हो क्या।
एक महिना, 6 महिना, 3 महिना जति होल्ड गरे नि पैसा कसले बढी बनाउँछ भन्ने चाहिँ इम्पोर्टेन्ट कुरा होला नि त।
त्यही हो।
पैसा बनाइरहेको छैन, यहाँ सबैले बनाएको छन्।
मैले 2 करोड हालेको 1.5 करोडमा आइसकेँ म, 50 लाख त उल्टोपट्टिबाट बनाइसकेँ त मैले।
हात पैसा।
तपाईँ चाहिँ अनि कता ट्रेड गर्नुभयो?
ल
तपाईँ त झन् खतरा ट्रेडर, हाइड्रोमा खत्रै माहौल, ट्रेडिङको माहौल थियो, कता जानुभयो तपाईँ?
तपाईँ ल ल
लाइफ इन्सुरेन्स ट्रेड गर्न जानुभयो क्या हो कि?
पाण्डेजी, तपाईँहरूले के ट्रेड गर्नुहुन्छ होइन?
हजुर
तपाईँहरूले के ट्रेड गर्नुहुन्छ? प्रो ट्रेडर भनेको चाहिँ हाम्रो वन्डरजी हो क्या, उहाँ मात्रै हो एमएल क्लब हाउसमा प्रो ट्रेडर।
हो, होइन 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 होइन, ओनरजी चाहिँ अब जहाँ माहौल छैन लाइफ इन्सुरेन्समा गएर ट्रेड गर्छु भनेर हुन्छ आजको दिनमा?
होइन, म चाहिँ डल्लो फाइनेन्समा डल्लै पऱ्यो फाइनेन्समा।
आजको दिनमा नन लाइफमा गएर ट्रेड गर्छु भनेर हुन्छ? अनि फाइनेन्समा मोमेन्टमै छैन, मोमेन्टम नआएको ठाउँमा गएर ट्रेड गर्छु भनेर हुन्छ? ट्रेडर भनेर हुन्छ? ट्रेडर भन्ने ट्रेडरले मोमेन्टम नहेर्ने भनेपछि त्यो त फिनिसै हो त। ट्रेडर बनेपछि मोमेन्टम हेर्ने हो, कता मोमेन्टम आइरहेछ।
फाइनेन्स चाहिँ मैले ठिक देख्छु अहिलेको टाइममा चाहिँ।
होइन होइन, फाइनेन्स होला त्यो सर्ट टर्म, अलिकति लङ टर्म हेर्ने होला, तर ट्रेडर भन्ने मोमेन्टम नहेर्ने मान्छे त फिनिसै हुने हो त।
त्यो एक दिनको एक दिनमै बेच्छु खान्छु भन्न खोज्छन् यहाँ त, अनि त्यसरी त कहाँ हुन्छ सर, 3 दिन राख्नु पऱ्यो नि।
होइन होइन, ट्रेडर भएपछि जता मोमेन्टम आएको छ नि त्यता छिर्ने हो क्या ल भन्नुहोस् रमेशजी।
त्यो त हो। त्यो सबैले त्यसरी एक्सपिरियन्स चाहिन्छ क्या सर।
अनि अनि सुन्नु सुन्नु,
सुन्नु, म भनिदिन्छु तपाईँलाई, सबैभन्दा किन्नु सजिलो, सबैभन्दा ठुलो बेच्ने बेलामा कन्सर्टबाट पसिना आउँछ क्या, भर्खर भर्खर ट्रेड गर्नेलाई त्यो सक्दैन क्या जसले पायो त्यसले।
ल त्यो हो, सुन्नु न, ट्रेडर भन्ने, सुन्नु न, ट्रेडर भन्ने भोलिपल्ट यो स्क्रिप्ट चल्छ कि भनेर सँग मोमेन्टम नआयो यो स्टकमा यो चल्छ कि भनेर जाने होइन क्या, चलिरहेछ नि यो चल्छ भन्ने हुन्छ क्या चलिरहेको चिज
ट्रेडर भनेको दुई दुई किसिमको त्यहाँ हो, एउटा डिस्क्रेसनरी हुन्छ, एउटा डिसिप्लिन हुन्छ। इन्डिकेटरले जे भन्दै रोबोट जस्तो हुन्छ, त्यस्तो मान्छेले चाहिँ कमाउँछ जस्तो लाग्छ है।
होइन। मोमेन्टम आएको ठाउँमा ट्रेड गर्ने मान्छेले कमाउँछ, सेक्टरमा मोमेन्टम आइरहेको हुन्छ नि त।
तर हो, त्यो पनि हो कि सर, तर त्यो मोमेन्टम फलो नै गर्छन् भनेर सक्दैनन् क्या, सक्दैनन् मान्छेले।
ओ
त्यो बानी विकास गर्नलाई नै एउटा त्यो चाहिन्छ क्या, इमोसनलेस हुनुपर्छ।
चाहिन्छ त्यो।
अब मोमेन्टमले के भन्छ भन्दाखेरि कमसेकम 2 ट्रेडिङ डे हेर भन्छ होइन। 2 ट्रेडिङ डे सर्किट हानेको के छ त्यसको अवस्था माथि जाने भने मोमेन्टम हो।
दुई होइन, दुई होइन, दुई भन्दैन, दुई भन्दैन, तिनवटा ट्रेडिङ डेमा चाहिँ भोल्युम राइज भइरहेछ नि, चौथो ट्रेडिङ डेमा चाहिँ छिर्ने हो।
भोलम राइज मात्रै हुँदैन त, भोलम राइज मात्रै हुँदैन कि माथि पनि जानु पर्यो सर।
मोमेन्टम हुँदा भोल्युम राइज हुन्छ सन्जु, पहिलो कुरो मोमेन्टम हुँदा भोल्युम राइज भएन भने त मोमेन्टम होइन, बुझ्नुभयो नि। प्राइस मात्रै राइज हो नि,
बुझ्दैन क्या, मार्केट प्राइस पनि माथि जानु पर्यो क्या। अनि यहाँ त जम्मा 2 दिन 3 दिन बढे पछाडि किताब फाल्छन्, तेस्रो चौथो दिनमा त चौथो 3 दिनको नियम लागू छ।
प्राइस
यो विदेशी नियम त होइन, नेपालको नियममा 3 दिनको नियम लागू छ। चौथो दिन किताब फाल्छन्, अनि तपाईँले मोमेन्टम हेर्नुहुन्छ के त्यसमा?
तिन दिन चलेको चिज तपाईँको 10 दिन चल्छ हेर्नुहोस्, बुझ्नुभयो नि।
हेर्ने हो सन्जु भाइ, मोमेन्टमको पनि त तपाईँको ऊ हुन्छ क्या, पोजिसनल हुन्छ कसैको कसैको।
त्यहाँ एउटा रोटेसन चल्छ।
मोमेन्टम भनेको कुन टाइम फ्रेममा खानुहुन्छ तपाईँले, खेल्नुहुन्छ भन्ने कुरा आउँछ क्या, बुझ्नुभयो नि।
एटलिस्ट मोमेन्टम भनेको पर्फेक्ट मोमेन्टम भनेको मेरो बुझाइमा 2 सर्किट हो, नभए पनि सर्किटको लेभल हो दुईवटा, त्यस पछाडि मोमेन्टम भन्न मिल्छ।
त्यो सर्किट नै त्यस्तो त्यो पहिला हुन्थ्यो क्या, अब हुँदैन त्यो। अनि 15 मिनट लगाएपछि त हुँदैन क्या।
हो ल दुईवटा 5 अथवा 6%को बढाइ मानौँ न त अहिलेको लागि दुईवटा।
होइन होइन, मैले एउटा भन्छु ल, यस्तो गर्नु कि तपाईँ कुनै स्टक एउटा किनेर राख्नु, त्यो स्टकलाई तपाईँले 2 वर्ष 3 वर्षसम्म त्यसको अध्ययन गर्नु। तपाईँको भर्खरै किन्दै गरेको मोमेन्टमा तपाईँले त्यो चाल पाउनुहुन्न। तब जबसम्म तपाईँले एउटै स्टकलाई 2-3 वर्ष चलाउँदै गर्दाखेरि एउटा किताब हुन्छ नि, त्यसलाई हामीले पढ्नुपर्छ, एउटा एउटा किताब बनाउनु। त्यो एउटा किताबले कस्तो राम्रो ज्ञान दिन्छ भन्दाखेरि तपाईँले
एमएलए यहाँ पुरै।
1075मा किन्नुभयो, 275मा किन्नुभयो, त्यो तपाईँको आफ्नो व्यक्तिगत विवरण हो कि तर तपाईँले त्यो मुभमेन्ट सिक्ने गर्दै भन्दाखेरिको प्रत्येक व्यक्तिको मुभमेन्ट सिक्ने होइन कि हामीले। तपाईँले जुनमा एउटा फिक्स प्राइस राखेर तपाईँले 250मा किन्नुभयो, 1075मा किन्नुभयो, त्यसलाई तपाईँले होल्डिङ गर्दै जाँदै गर्दाखेरि त्यो घट्ने बढ्ने त्यसको प्रोसेस कस्तो छ, अनि त्यसमाथि अरू व्यक्तिहरूले भन्दै गरेका प्रोसेसहरू कस्तो छन् है, व्यक्ति पछिको पछि लाएर हुँदैन। तपाईँले सिक्ने भनेको के हो भन्दाखेरि तपाईँले 10 थरी होल्डिङ गरेर राख्नु भएको र जो छ
ओ एमएजी, यहाँ तपाईँले कुरो बुझ्नु भयो भने जस्तो यहाँ हामी सर्ट टर्म ट्रेडिङको गफ गरिरहेको छौँ, तपाईँ कता जानुभयो जानुभयो, हामी यहाँ सर्ट टर्म
एमए दाइ यहाँ पुरै अर्को भइरहेछ क्या। अँ,
होइन, सर्ट टर्म ल सर्ट टर्म ट्रेडिङको ल सर्ट होइन सर्ट टर्म
ट्रेडिङको गफ गरिरहेको छौँ। हो त्यसमा चाहिँ गफ गर्नु न तपाईँलाई लागेको कुरा, तपाईँ अन्त जानुभयो
यहाँ
ट्रेडिङको पनि त्यसलाई पनि 6-7 महिना लाग्छ।
एमए दाइ यहाँ 3 दिनको कुरा भइरहेछ, तपाईँ एक वर्ष भन्नुहुन्छ, अनि कहाँबाट मिल्छ त कुरा?
ए 3 दिनको कुरा त मैले गर्न सक्दिनँ है अहिले,
अनि यहाँ गफ जे
त्यही त, यहाँ 3 दिनको कुरा।
अध्ययन भएको
भइरहेको छ तपाईँ बिचमा आएर मजाले दिनुहुन्छ के होला।
होइन, मैले भनेको त त्यो पढ्नु पर्छ, त्यो सिक्नु पर्छ भनेको मात्रै हो।
एक वर्ष,
अहिले 3 दिनमा आजै भोलि बेच्ने होइन, कुरा गर्ने होइन भन्ने कुरा मात्रै गरेँ मैले।
एक वर्षको डायरी बनाउने नोट गर्ने पो भन्छ नि एमए दाइ। होइन होइन एमए दाइ, यहाँ 3 दिनमा 3 दिन पैसा इन गर्ने कुरा भइरहेछ, अनि तपाईँ यहाँ कहाँ एक वर्षको कुरा गरेर।
अनि 3 दिनमा पैसा कमाउने हो भने त यस्तो गर्नुपर्छ। 3 दिनमा इन गर्नलाई के गर्नुपर्छ भन्दाखेरि 3 दिनको लागि आज भोलि बेचेर आफ्नो खातामा तिमीले बेच्नै पाएन, त्यो फेरि त्यो बेच्न नपाउँदै खातामा आउन नपाउँदै फेरि त्यो तिमीले त्यस 3 दिनको 3 टाइम्स डाइमेन्सन भनेर एउटा छ उदाहरण होइन। 3 टाइम डाइमेन्सन भनेको तिमीले बेच्दै पनि गर्नु पर्यो, त्यसको ज्ञान पनि राख्नै पर्यो, अनि त्यसको खातामा पैसा कसरी आउँछ भन्ने त्यो कुरा पनि ध्यान दिनै पर्यो होइन।
खातामा त ब्रोकरले हालिदिन्छ नि एमए दाइ, कसरी आउनु?
होइन, हालिदिन्छ, तिमीसँग अथाह सम्पत्ति छ हालिदिन्छ, तर ब्रोकरले अड्काउँछ नि कुनै ठाउँमा, आउँदैन नि त नि, फेरि किन्नलाई फेरि जानु पर्यो। ल त्यसको लागि 3 टाइम डाइमेन्सन भनेर एउटा तिमीले ट्रायङ्गल हेर, त्रिभुज छ नि, त्रिभुजको एउटा उदाहरण लिएर हेर, 3 कुना हुन्छ, तिनै कुरा मिल्यो भने मात्र तिमी प्रफिट हुन्छौ होइन। त्रिभुजको तिनै कुना मिल्यो भने मात्रै तिमीले किन्ने, उसले दिने, उसले फेरि किन्ने अनि फेरि बेच्ने, अनि मेरो खातामा त्यो होल स्क्वायर त्रिभुजको होल स्क्वायर त्यो इक्जाम्पल छ नि,
के तिनचोटि? के एमए दाइ तिनचोटि किन्ने तिनचोटि बेच्ने भन्नुभयो हो एमए दाइ?
थ्री स्क्वायर।
कि के हो?
ठ्याक्कै तिनटा कुना त हो नि त्यो। तिमीले किन्छौ अनि 3 दिनमा फेरि बेच्छौ अनि फेरि ल एउटा मैले एउटा कुरा गरेँ कि एउटा त्रिभुजको एउटा कुना हेर है, त्यो अहिले तिमीहरू त्यो ठ्याक्कै कुरामा
अनि एमए दाइ 3 दिनमा 33% बढ्ने चाहिँ कुन छ त अब? 3 दिनमा 33% चाहियो मलाई।
त्यो होइन, तिमीहरूको कुरा मैले भन्दैछु कि 3 दिनमा तिमीहरूले बेच्ने, 3 दिनमा हामीले कुरा गर्दैछौ भने हौ नि।
मैले होइन कि एमए दाइ।
अब त्रिभुजलाई एउटा हेर, एउटा टुप्पोदेखि टुप्पो, अर्को टुप्पोदेखि अर्को टुप्पो, अर्कोदेखि अर्को टुप्पो भागिरहेछ,
हो एमए दाइ, भागिरहेको छु हो एमए दाइ।
भागेको हो नि। एउटा टुप्पो त्रिभुजको एउटा टुप्पोदेखि यसले बेच्छ, फेरि मैले यता फाइदा उठाउँछु, यसले 5% बेच्छ, फेरि मैले यता फाइदा उठाउँछु, फेरि यहाँ घाटा भयो भने फेरि फर्केर जान्छु, फेरि फर्केर गएर त्यही टुप्पोमा पुग्छु, अनि त्यही टुप्पोमा अलिकति बचत भयो भने फेरि बेच्छु।
अनि अनि एमए दाइ 3 दिनमा 33% खाने चाहिँ कुन छ अहिले भन्नु न, त्यो चाहिँ त्रिभुज त्रिभुज छोडिदिनु के।
ए त्रिभुजले तिमीहरूले ज्ञान सिक्न सक्यो भने यो त्रिभुजको त्यो ट्रेन्डिङ भनेको ठ्याक्कै यही त्रिभुजको कुना हो। तिमीहरूले जुन गर्दैछौ ट्रेन्डिङ कुरा गर्दैछौ, एउटा टुप्पो बसेर अर्को टुप्पो हेर्ने, अनि फेरि के अरे व्हाइट एङ्गल जाने, फेरि साइड एङ्गल जाने, यो घट्यो भन्छौ, फेरि उकालो चढ्छौ, ए होइन है यो त अलिक घट्छ।
अनि एमए दाइ, एमए दाइ, अनि यो ट्रायङ्गल युज गरेर 3 दिनमा 33% खाने चाहिँ कुन छ लु भनिदिनु त, म भोलि हानिहाल्छु दाइ। कुन छ भोलि हान्नको लागि भन्नु न।
त्यसमा त्यो कोही 33% खाँदैन, कहिले केही पनि गर्दैन होइन।
यसमा सिक्ने
सकिँदैन एमए दाइ।
कुरा चाहिँ म के तपाईँलाई कानको पातमै ग्यारेन्टी के लेखेर दिन्छु भन्दाखेरि यो हाइड्रो नेचुरली बढेकै छैन।
सक्दैन सक्दैन सक्दैन।
तपाईँ पहिला लो क्याप जसरी कसले बढाएको थियो, अहिले
होइन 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 होइन, यो जुन कुरा भइरहेछ त्यो कुरालाई मैले तिमीहरूको कुरालाई मैले ठ्याक्कै जोड्दै ट्राङ्गलमा जोड्दै होइन।
एकैछिन एकैछिन रोक्नुहोस् है। कुन कुन हाइड्रो नेचुरली बढेन भन्नुभएको सर?
तपाईँ हेर्नु न पहिला पहिला के थियो र हाइड्रोको, तपाईँ
होइन होइन, त्यही त, कुन हाइड्रो भन्नुभएको तपाईँले?
हेर्नु न आफै।
मैले त नेचुरली बढेकै देख्छु सर।
नेचुरल त अब यही त हो नि, सट्टापट्टाको खेल त हो नि। तपाईँको होल्डिङको फन्डा भनेर ल्याएको छ अहिले होइन।
सट्टापट्टा त अनि सर त्यो त नेचुरली त तपाईँको सेयर बढ्दै बढ्दैन नि सर।
कस्तो बढ्दैन?
मान्छेले किने, मान्छेले
पर्दैन पर्दैन।
कम्पनीको अर्निङ्स भन्ने थाहा छ तपाईँलाई?
कि एकैछिन सर, एकैछिन सर, त्यो मान्छेले किनेर त बढ्ने होला नि कि के हो र?
अर्निङ्स भन्ने थाहा छ? मान्छेले किन किने त? मान्छेलाई किनाइयो क्या यहाँ, त्यसरी बढेको हो। चढ्दै त्यो फाल्टु कुरा नगर्नु।
किनाइयो, तपाईँ नकिन्नुहोस् न सर। के को कसले?
तपाईँले प्रफिट खानुको तपाईँ खुसी हुनु, लस खानु छ भने तपाईँ बिच्किनु होइन भने
होइन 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 होइन, कसले कसले किनायो सर?
होइन,
सम्झाउन बुझाउन नखोज्नु तपाईँले।
एमए त एकैछिन
तपाईँ हामी ट्रायङ्गलको हामी भर्खर कुरा भर्खर हामी किनबेच गर्दैछौँ भनेको कुरा गर्नु भएको थियो नि, त्यसलाई मैले उदाहरण दिन सकेँ कि सकिनँ होइन।
त्यो फाल्टु कुरा तपाईँले नेचुरल अर्निङ भनेर सिकाउनु नै
तपाईँ भन्नु न त कसले किनायो भनेर भन्न सक्नु
त्यसलाई
अहिले पनि हाइड्रो अर्निङ छ
त्यसलाई
पर्यो नि सर।
भने यहाँ मान्छे दायाँ बायाँ भयो भने तपाईँ जिम्मेवार लिने कि नलिने त्यति भन्नु।
ए सर, जिम्मेवार मैले कुन
होइन होइन, त्यस्तो कुरा होइन। एउटा प्लेटफर्ममा आएर तपाईँहरू हामी किनबेच गर्दैछौँ, आजभोलि किनबेच गर्दैछौँ, के कुरा गर्दै
हामीले त सजग गराउने हो नि, जेसुकै होस् नि, हामीले कहिले यो किन त्यो किन भन्ने
सजग।
हो,
होइन, एउटा सेक्टरल
ए सर,
त्यसको लागि तपाईँले आवाज उठाउनु पर्ने हो।
हिसाबले कुरा गर्ने हो नि त।
तपाईँले अघि मैले यस्तो यस्तो गर्नु हुन्छ हुँदैन भन्दै गर्दाखेरि तपाईँले मलाई आजभोलि 2 दिनको 3 दिनको मलाई एउटा उदाहरण दिनु भनेर भन्नुभएको थियो नि त नि।
हो, त्यो चाहिँ गर्नु नहुन्थ्यो। खास कुरो के भएको सुरु गरौँ अब। अब
एमए
त्यो त्यो एउटा
तपाईँलाई मिन प्राइस भन्ने
दाइले
उदाहरण दिँदै गर्दाखेरि तपाईँ एउटा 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 राम्रो मैले फेरि तपाईँलाई राम्रो
थाहा छ? तपाईँलाई मिन डेभिएसन भन्ने थाहा छ एनर्जी? तपाईँलाई mean deviation, mean
नेचुरली बढ्नु
natural उदाहरण दिन्छु है मैले फेरि।
reversal, mean recession भन्ने केही थाहा छ तपाईँलाई?
हजुर।
के सर?
तपाईँलाई मिन प्राइसहरू भन्ने थाहा छ स्टकको?
त्यो थाहा
ए सर त्यो थाहा छ त। तपाईँले भन्नुभएको अहिले घुमेका केटाहरू भनेको ट्रायङ्गलमा सुन्नु सुन्नु सुन्नु, अहिले भर्खर किन्ने भर्खर फाइदा गर्ने भनेका केटाहरू त्रिभुजमा घुमिरहेछन् के।
हो, त्यसको हिसाबमा कुरा गरेको मैले। अब देख्नलाई त सुन्नु है, हाइड्रो पावरमा म मेरो क्लियर कुरा भनिदिन्छु। हाइड्रो पावरमा तपाईँको
सुन्नु न, मैले भनेको एउटा कुराहरू केटाहरूलाई सिकाउनु। अहिले केटाहरू के कता घुमिरहेछन् भन्दाखेरि त्रिभुजमा घुमिरहन्।
यो एसएसपीहरू
यो टुप्पोको छेउमा हाई प्राइस
त्रिभुजमा सर्कलमा हो घुम्ने चाहिँ, सर्कलमा त्रिभुजमा घुम्ने।
सर्कलमा कहाँ त्रिभुज घुम्छ हौ एमए?
सर्कलमा घुमे छैनन्, अहिले सर्कलमा घुम्नु पर्ने हो,
त्यो त्रिभुज र सर्कलमा हिजो धेरै डिबेट भएको मैले पनि सुन्दै थिएँ।
अँ।
त्यो मारामार नै होला जस्तो भइसकेको थियो, त्यो छोडिदिनु।
सर्कलमा घुम्नु पर्ने हो। अहिले सर्कलमा घुमेका छैनन् केटाहरू, अहिले कुनै पनि सर्कलमा घुमेका छैनन्।
यस्तो आफ्नो आफ्नो जुन सेक्टर छ त्यही बुझ्न चाहनुहुन्छ तपाईँले?
किन भन्दाखेरि सर्कलमा घुमेको भएदेखि एउटै प्राइजमा एउटै व्यक्तिको एउटै पोर्टफोलियो बन्नु पर्थ्यो। सर्कलमा घुमेको भए
होइन होइन,
सम्पूर्ण व्यक्तिको।
कतिवटा बढाएको छ त समग्र हाइड्रो सेक्टरमा? कतिवटा कम्पनी बढाएको छ त्यो भन्नु नि तपाईँ।
हाइड्रो सेक्टरको सर।
7वटा 10वटा बाहेक कतिवटा चाहिँ उडेको उडे भएको छ, अरू के भएको छ त्यो पनि भन्नु त।
होइन होइन, के तपाईँलाई अनि सबै बढ्नुपर्ने सर?
अनि के हो त तपाईँको बुल मार्केट भन्यो, त्यो बुल मार्केटको यस्तो हुँदैन क्या लक्षण, यति चाहिँ बुझ्नु।
बुल मार्केट हेर्नुहोस् सर, स्क्रिप्टमा बुल छ होइन, मार्केटमा बुल हो कि होइन हामीलाई थाहा भएन है सर।
त्यो बुल किन त्यो बुल भन्ने होइन, त्यो स्पेकुलेसन हो।
त्यो बुम सरको चाहिँ एउटा उद्देश्य के,
त्यो स्पेकुलेसन भन्नलाई किन लाज हो?
बुम सरको उद्देश्य के छ भन्दा लगिन पिरियड खुल्दैछन् उहाँका दुई चार दिनमा, कोही दुई चार दिन कोही कता कता भन्दै हुनुहुन्थ्यो, त्यहीँ लगिन पिरियड खुल्दासम्म नगरिदिए हुन्थ्यो भनेर उहाँ नारा लागेको लागि हुनुहुन्छ कि।
स्पेकुलेसन भन्नलाई लाज हो तपाईँलाई? स्पेकुलेसन र नेचुरल बढाइ भन्ने के हो, कम्पनीको अर्निङ्स वाइज के हो, बढाइ के हो, घटाइ त्यो थाहा हुँदैन।
होइन होइन सर, मैले कुन लगइन ए तेरि लगइन खुल्न लागेको मैले कुनै भनेकै छैन यार। कुन भन्यो राजन सर भन्नु त, लगइन खुल्न लागेको?
तपाईँले होइन कुनै कहाँ कहाँ कुन कुन कहाँ लगइन पिरियड खुल्दै गर्दाखेरि सम्म बढ्यो
त्यो बत्तिसक्यो त बुल पनि होइन, त्यो त बबल्स हो, बबल्स।
एकैछिन है।
हुन्थ्यो भन्ने मूल्य कायम गरे हुन्थ्यो भन्ने चाहिँ।
कुन कुन भन्नुभएको राजन सर, सुनेन।
ल अब तपाईँहरूलाई राम्रो उदाहरण दिन्छु।
हजुर।
तपाईँहरू अहिले त्रिभुजमा दौडिँदै हुनुहुन्छ, तपाईँले त्यो फर्मलाई आयातमा ट्रान्सलेट गर्नु, प्लेटफर्म बनाउनु।
यस्तो हो क्या सर,
त्यो हिजो
अहिले अहिले अहिले
रियल भ्यालु पनि थियो हेर्नुहोस्।
आउनुपर्ने तपाईँ क्या त्यो कुरा गर्नलाई आज ढिलो भयो तपाईँ।
हेर्नुहोस् सर, रियल भ्यालु पनि थियो एसएसपिसीहरूको होइन, 200 300 त्यस्तोमा पनि थियो। अब तपाईँहरूले किन्नु भएन त तपाईँहरूको गल्ती हो नि सर।
होइन, त्यो गल्ती र नगल्ती भने होइन,
अनि के भन्नुभएको त सर?
त्यो भनेकै होइन। प्राइसलाई कसैले त्यो रिजेक्ट गर्नै सक्दैन, त्यो भनेको होइन।
अनि के भन्नुभएको त सर?
तर जुन हिसाबमा यो भइरहेछ नि,
हजुर,
के भन्ने मान्छे, अब मान्छे क्रेजी भएको त भन्ने हो नि हामीले, अरू के भन्ने हो त भन्नु त?
हामीलाई त फियरै लाग्छ है सर। तपाईँको बिहानदेखि दिउँसोसम्म सर्किट राखेर त्यत्रो लाख लाख किता सर्किटमा राखेर खाइरहेको छ, अब तपाईँ त्यसलाई फियर भन्नुहुन्न?
रेसनल माइन्डले यस्तो भ्यालुएसन गर्छ र? सेफ भएर सुन्नु सुन्नु सुन्नु, अब खाइरहेको छ त खान दिनु न त। त्यो कसरी खाएको थियो, एनएफएस कसरी खाएको थियो, सर्कुलर ट्रेडिङ के हो, इन्साइडर डिलिङ के हो, तपाईँले मलाई सिकाउनु पर्दैन नि।
एनएफएस त कहाँ दिनभरि खाएको थियो सर? एनएफएस कहाँ दिनभरि खाएको थियो? लास्ट सेकेन्डमा सर्किट हानेको थियो। बिपिसिएलको जसरी खाएको थियो सर एनएफएसमा।
हान्छ त त्यो, हान्छ त त्यो हनाएपछि हान्छ क्या त्यो, मिन्स हुन्छ क्या, लुप होल हुन्छ, छोडिदिनु त्यो।
होइन होइन सर, होइन होइन, बिपी तपाईँ आफै हेर्नुहोस् न, बिपिसिएल जसरी खाएको थियो एनएफएसमा।
हेर्नु, मैले भनेको चाहिँ म तिमी तपाईँसँग डिबेट गर्न आएको होइन, होइन, यति हो, सेफ भएर गर्नु भन्नु मात्रै आएको हो।
त्यो त सबैजना सेफै हो सर, ब्याङ्कहरू पनि डुबिहाल्छन् होइन, लास्टमा मार्केट घटेपछि सबै सबै घट्ने नै हो सर। म चाहिँ त्यही भन्छु।
होइन, मार्केट घट्नु।
सेफ भएर गर्नु, ओभर हाइप नहुनु भनेको हो क्या मैले चाहिँ।
यो के हो? यो ट्रायङ्गल भने के हो? यो बर्मुडा ट्रायङ्गल हो कि के ट्रायङ्गल हो? मैले
ल ल ल, मैले पर अहिले घटेको घटना कस्तो हो भन्दाखेरि तपाईँहरू त्रिभुज ट्रायङ्गलमा हिँड्दै हुनुहुन्छ।
अँ, सन्जु हिँड्दै होइन हौ एमए दाइ, घुम्दै।
तपाईँहरू एउटा टुप्पामा, सुन्नु सुन्नु, मेरो कुरा सुन्नु। म त्रिभुज अनि फेरि वर्ग आकार अनि फेरि त्यो चतुर्भुज सबैको उदाहरण दिन्छु नि।
दिउँ दिउँ दिउँ, खै कसले कसले फाल्यो फेरि? नफाल्नु नि सरहरू, एमएजीलाई बोल्न दिउँ न एकछिन, उहाँको कुरो आउँदै थियो।
अनि सन्जु बाबालाई चाहिँ यो उयो म्यानिपुलेट भएको जस्तो लाग्छ कि के हो सन्जु बाबा?
खै एमएजी माथि आउनुहोस्।
के कुरा?
नेचुरली बढेको जस्तो लाग्छ कि लाग्दैन हाइड्रो सेक्टर अहिले?
आ के को नेचुरल हुनु?
मलाई त यो नेप्सेमा सर कुनै पनि नेचुरली बढ्छ जस्तो लाग्दैन, यो युनिलिभर बाहेक।
नेचुरली बढ्ने अलिअलि थोरै छन्, थोरै छन्।
त्यो त मान्छेले किनेर त बढ्ने हो नि होइन सन्जु बाबा?
अँ, मान्छेले किनेर।
एमएजीलाई तान्नु पर्यो सन्जु बाबा, एमएजीलाई तान्नै मिलेन, उहाँको तिनपल्ट भन्दा धेरै भयो, तपाईँले तान्नु पर्यो एमएजीलाई।
अब कहाँ हुनुहुन्छ, हात खडा गर्नु पऱ्यो नि त।
उहाँले हात खडा गरिरहनु भएको छ, उहाँले चाहिँ उहाँको कुरो हुँदै थियो, तपाईँहरू हालिदिनुहुन्छ।
देखि
ल उहाँले हात खडा गर्नुभएको छ, मेरोमा नोटिफिकेसन आएको छ, मैले मिलेन अलरेडी भन्छ, तपाईँले तान्नु पर्यो।
देखाएकै छैन, कसरी तान्ने हो?
मेरोमा त नो ऊ आइरहेछ त, अलरेडी इन्भाइटेड भन्छ त। तपाईँले आफ्नो डिबीमा क्लिक गर्नु त एमएजी एकपटक हुन्छ कि?
राजन सर, राजन सर, मैले त्यो कुन हाइड्रो पावर भनेको थिएँ लगइन खुल्न लागेको, मलाई आफै बिर्सेँ त। के हो राजन सर?